शिक्षक अथवा गुरुवर्गहरूलाई नि निम्ताएर केही शिक्षा आदान प्रदान गर्ने जुन सौभाग्य दिनुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद छ। यहाँभन्दा पछि पनि यस्तै भइजाओस्। र सर्वप्रथम म पहिला त्रिभुवन माध्यमिक विद्यालयका विद्यालय संस्थापक तथा पूजनीय मेरा पिताज्यू र दाजु पवित्र बहादुर कार्कीज्यू तथा शिक्षक र अन्य विद्यार्थीहरू सम्पूर्णमा आभार, के भन्छ, संवेदना,
श्रद्धा सुमन उहाँहरूलाई, जो दिवंगत भएको छन् उहाँहरूलाई श्रद्धा सुमन।
श्रद्धा सम्मान, दिगम्बरप्रति श्रद्धा सम्मान गर्दछु। म खासै त्यति लामो चाहिँ जान्न, भेटघाट र परिचयमा कार्यक्रम भएको हुनाले भेटघाट भएपछि परिचय गर्नु परिहाल्यो। सर्वप्रथम म मेरो परिचय दिन्छु। म 1997 साल माघ 10 गते जन्मेको, अहिले म 84मा रनिङ। र त्यसपछि मैले शिक्षा कसरी प्राप्त गरेँ र कसरी सुरुवात भयो भन्दा 10 वर्षको उमेरमा कह पढ्ने मौका पाएँ। कपुरी क भन्ने चाहिँ 10 वर्षमा पढेको मैले। जहाँ मेरो छोरा जेठाले 14 वर्षमा एसएलसी दिनुभयो, 1 वर्ष थपेर 15 वर्ष पुर्याएर एसएलसी दिनुभयो। त्यतिखेर पढ्ने चान्स थिएन। मेरा पूजनीय माइलो बुवा तथा हाम्रो तारा सरको हजुरबुवा 2007 सालमा त्यो धुलीखेलमा लेट्रिन साफा हुनुहुन्थ्यो। त्यहाँ बस्दा उहाँको जेठो छोरा मोहन बहादुर, तारा सरको बुवा पवित्र बहादुर र रुक्मबहादुर, तिनजना ती माइलो बुवाले चाहिँ प्राइभेटमा मास्टर खोजेर भित्रभित्र कोठामा लुकाएर अङ्ग्रेजी पढाउनु भएको थियो। बाहिर पढाउँदाखेरि लैहाल्ने, पढ्नै नपाउने, लैहाल्ने थियो अङ्ग्रेजी सम्बन्धमा चाहिँ। त्यसपछि त्यो पढ्न थालिसके 10 वर्षमा कह पढेपछि कह पढ्दा पढ्दै त्यो पनि कह कसरी पढेँ मैले भनेदेखि उतिखेरको मेरो फेसन कति थियो त्यो उमेरमा भनेदेखि पुरानो चलनको पुराना शब्दहरू प्रयोग गर्छु, अन्यथा नमानिदिनु होला। म चाहिँ कन्दनी लाउँथेँ, पहिला दौरा लाउँथेँ, कन्दनी लाउँथेँ अनि लगाउटी लाउँथेँ। त्यतिखेर मेरो फेसन त्यही थियो, चलन पनि त्यस्तै थियो। त्यतिखेरै त्यो अवस्थामा बिहानै चाहिँ म अब तलतिर पाखामा चाहिँ ऐसुल टिपेर खान गएको थिएँ। र त्यही समयमा मभन्दा माथिको सबभन्दा जेठो हाम्रो परिवारको पूर्णबहादुर दाई र हाम्रो तारा सरको कान्छो बुवा रुक्मबहादुर दाई र अहिले एकजना मित्रले भन्नुभयो मेलुमा शिवको बारेमा, पहिला जस्तो पसल थियो, जहाँ चिया खान्थ्यो त्यस्तै भनेपछि उसको बुबा तिनजना मिलेर मालुको पिपल बोटमा पसल थापेको थियो।
डाँडा गाउँ।
पढ्न जान्छ साइला भन्नुभयो दाइले। म त्यसरी पाखा ऐसुल टिपेर खान आएको, उहाँ जानु भनेर आएको पनि होइन, पढ्न जान्छु गइहालेँ म त्यतै, घरमा थाहा छैन, सिधै गइयो। रुक्मबहादुर दाई र पूर्णबहादुर दाईले कह पढाउनु भयो। कह पढेर 7 सालमा स्कुल स्थापना भयो। अनि स्कुल स्थापना भइसकेपछि अनि हामीले उहाँ पवित्र दाईबाटै अङ्ग्रेजी एबिसिडी सबै पढियो। अब अनिखेरि एबिसिडी पढिसकेपछि अनिखेरि फेरि 10 सालमा चाहिँ हामीलाई काठमाडौँ पढाउनु पठाउनु लाग्नुभयो बुवाले। अहिले बुवा भन्ने चलन छ, हाम्रो चाहिँ पुरानो चलन बा नै हो। बोलाउँदा पनि बा हो बा हो भनेर कराउनु पर्थ्यो क्या जोडले, त्यस्तो सिस्टम थियो। अनि 10 सालमा हामी जम्मा एउटै बाबुको छोराहरू 5 भाइ आयौँ, पुरानो मानसरोवरसम्म हिँडेर आयौँ। त्यसरी हामी पद्मोदयमा 4 क्लासमा भर्ना भयो, शिक्षा प्राप्त गरे। अनि त्यो पद्मोदय भन्ने चाहिँ बागबार जाने गौडाभन्दा अलिकति 5-7 घर तल थियो पद्मोदय स्कुल भन्ने। हामी 4 क्लास भर्ना हुँदाखेरि अनि 4 क्लास पास गरेर 5 क्लास पुगेपछि अनि पद्मोदय तल सर, अहिले जहाँ छ त्यो ठाउँमा सर, त्यहीँ पढ्यो, तिम्रो शिक्षा हासिल गर्यो। 2016 सालमा एसएलसी दियो र पहिलोपटक मेरो परीक्षा बिग्रियो। किनभने धेरै समस्याहरू सिर्जना भयो भने त्यही साल मैले दाजुहरूबाट भिन्नुभएर अंश पनि बुझ्नुपर्ने, त्यही साल मैले बिहे पनि नगरी नहुने, अब त्यही साल मैले एसएलसी पनि नदिई नहुने, मुक्सिरमा टेस्ट पास गरेर ट्युसन पढेर बसेको छु। दाइहरूले खबर पठाउनु तुरुन्त भाइ यहाँ अंश बन्न होइन भयो त, अंश बुझ्न आइज भन्नुहुन्छ। ल अब पैसा तिरेर ट्युसन पढेर बसेको छु, अंश बुझ्न जाने कि के गर्ने, म गइनँ। भाग लाउनुहोस्, जहाँ जे राख्दै पनि हुन्छ, मलाई केही छैन। म त्यसरी बसेँ। अनिखेरि त्यो साल परीक्षा बिग्रियो। परीक्षा बिग्रिएपछि होस् अथवा पास भएपछि होस्, घर गएपछि त्यो त्रिभुवन माविमा गएर पढाउनै पर्ने त्यो त्यस्तो चलन थियो। बुवाले जे भन्नुहुन्थ्यो त्यही मान्ने चाहिँ चलन थियो, परम्परा थियो, त्यही मान्ने, त्यसै गरियो। अनि त्यो पढाउँदाखेरि सबभन्दा पहिले मलाई मास्टरको खाँचो पर्छ मालुमा। त्यही 18 सालमा मलाई मालुबाट लिन आए महिनाको 50 रुपियाँ तलब दिने भनेर। अनि 50 रुपियाँ तलब लिन आयो। अनि बाबाले मलाई बोलाउनु भयो माथि, माथि गर्नु ल ए सानो त जा मालुमा 50 रुपियाँ त दिने भए पढा। मालु पढाउनु गएँ। 10 महिना पढाएँ मैले त्यो मालुको। मालुको स्कुल सबभन्दा पहिले कक्षा छुट्याएको मैले हो। त्यहाँभन्दा पहिले 1 2 3 4 5 भन्ने थिएन, म आफै गएर छुट्याएको हो। त्यसपछि अनि के भयो भनेदेखि त्यो हुँदाहुँदै हाम्रो बिरोटामा स्कुल खोल्न पर्ने भयो। आजादी प्रावि मावि जुन छ स्कुल खोल्न पर्ने भयो। अनि रुक्म दाइले के भन्नुभयो भने तारा सरको कान्छुवाले, अब के गर्ने साइला, तँ मालु गएर पढाउँछस्, यहाँ अरू पैसा दिएर पढाउनु पैसा नि छैन, स्कुल स्वीकृति नगराइ भएको छैन भन्नुभयो दाइले। के गरी त अब त्यहाँ जसरी पनि पढाउने काम चाहिँ गर्नु पऱ्यो, के गरी गर्ने भन्दा त अब मैले उहाँले भनेपछि मैले के भनेँ भने मैले बिहान पढाउँदा हुन्छ हुन्छ। अनि माथि मेलुङ चाहिँ गइनँ। अनि बिहान चाहिँ म सिस्नेरी मध्येको नि गैरेबारी भन्ने ठाउँमा चाहिँ घर थियो मेरो। त्यो घरबाट बिहान 6 बजी ठ्याक्क बिरोटा जान्थेँ, आजादी प्रावि सुरु थियो, त्यहाँ गएर 3 घन्टा पढाउँथेँ। 3 घन्टा पढाउँथेँ, 9 बज्यो डाइरेक्ट गैरेबारी आउँथेँ, घरमा भात खान्थेँ, मालु स्कुल पढाउँछु, 11 बजे मालु पुग्थेँ। 9 बजे बिरोटा छोडेर गैरेबारीमा आएर भात खाएर 11 बजे ट्याक्कै पुग्थेँ म। अनि उहाँ मैले के भनेको थिएँ भने म 10 बजे आइपुग्नु सक्दिनँ, तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न भनेर भने मैले। मान्छु भने म ठ्याक्कै 11 बजे पनि पुग्थेँ। 11 बजे यसो फेरि 4 बजीसम्म काम गर्थेँ, त्यसपछि फिर्ता भएर गैरेबारी आइपुग्थेँ। भोलिपल्ट बिहान फेरि त्यसै गरी बिरोटा जान्थेँ, फेरि आउँथेँ। त्यसै गर्दा गर्दा 3 महिना बित्यो। 3 महिना बितिसकेपछि त्यो बिरोटा स्कुल पनि स्वीकृति हुने भयो। ल सानो बिरोटा स्कुल स्वीकृति हुने भयो, ल राम्रो गरिस् भन्नुभयो रुक्म दाइले। ल ठिक स्वीकृति भयो, मास्टर अर्को बस्छ, ठिक छ भने मैले त्यहाँ मात्रै पढाएँ। त्यहाँ पढाउँदा पढाउँदै मलाई फेरि मेरो भाउ बढेर आयो। के अरे उहाँबाट गेलुबाट माग आयो फेरि, गेलु 100 रुपियाँ तलब दिनुभयो।
डबल भएको छ।
अब 50 100 आउनुभयो, म किन बस्नु र, जान्छु गेलु।
18 सालमा हो सर, 18 सालमा हो।
18 सालको कुरा। म त्यसमा अनि 3 गेलु जान सुरु गरेँ। त्यहाँ मेरो सानो बुवा हुनुहुन्थ्यो, आमाको बहिनीको घर, त्यहीँ बस्थेँ, त्यहीँ खान्थेँ। सानो बाउले 100 रुपियाँ दिनु गर्नुभयो। अनि 3 महिना पढाइसकेँ त्यहाँ। 3 महिना पढाइसकेपछि त अनिखेरि एक दिन के सोच आयो, उहीँ बस्दा राति सोचेँ, ओहो यत्रो वर्ष काठमाडौँबाट बसेँ, एसएलसी फेल हुने, अनि फेरि यहाँ यो पढाएर 100 रुपियाँ तलब खाएर बसेँ, त यो काम ठिक छैन भन्ने मनमा आएर अनि शुक्रबार स्कुल छोडेर घर आएँ। तुरुन्त घर आएपछि माथि बुवा कहाँ गएँ। म त बुवा, म त काठमाडौँ पढ्न जान्छु, म त गेलु पढ्न जान्न भने। किन तँलाई पढाउनु मन लागेन? पढाउनु त मन लाग्थ्यो, तर यति थोरै पढेर के, म त मन पढ्न जान्छु। अनि जहाँ केटीकेटीले के गर्छस् भन्नुभयो। त्यतिखेर मेरो जेठो छोरो जन्मिसकेको थियो। केटीकेटीले केही पनि छैन, म माइत लगाएर राखिदिन्छु, माइत लगाएर राखिदिन्छु, उहीँ बस्छन्, हजुरले मलाई खर्च पठाइदिनु पऱ्यो, आम्दानी के गर्नु पर्ने फेरि सबै हजुरको जिम्मा भने। भनेपछि यसो ल भयो त भयो, कहिले जान्छस्? म तुरुन्तै जान्छु। गएँ भन्नु। अनि गएँ, एक वर्षसम्म जोग्राफीमा लागेर मलाई फेरि अङ्ग्रेजी लाग्यो भने त हुन्थ्यो नि, जोग्राफीमा लाग्यो। अनि गएर तुरुन्तै यहाँ आएर ट्युसन पढ्न थालेँ। के अरे प्रेमबहादुर कंसाकार भन्ने थिए त्यतिखेर पन्ध्रमा टिचर, जोग्राफीको टिचर, उहाँसँग एक वर्ष ट्युसन पढेँ मैले जोग्राफीको। अनि जोग्राफीमा कसै हम्बिस कसैले नभ्याउने भएँ, सबै कण्ठस्थ भयो मलाई। अनि अरू साल जाँदै पास भइहालेँ। अनि पास भएपछि फेरि लगातार पनि चाहन्छन् फेरि स्कुलमा गएर काम गरेँ 1-2 वर्ष, हरेक व्यवहारले गर्दा 1-2 वर्ष काम गरेँ। अनि त्यसपछि फेरि अब एसएलसी मात्रै पास गर्दा भएन, कलेज पढ्न जान्छु बुवा भने, लु जा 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 पढ भनिहाल्नुहुन्थ्यो। बुवासँग पढ्ने काममा विरोध थिएन, जति खर्च पऱ्यो भने पठाइदिने। अनि त्रिचन्द्र कलेजमा आएर भर्ना भएँ। अनिखेरि आइकम पास गरेँ। आइकम पास गरेर फेरि भोलिपल्ट गएँ, उही स्कुलमा काम गर्न थालिहालेँ फेरि। यस्तै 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 चल्दै चल्दै गयो।
र त्यो भइसकेपछि अनि आइकम कम्प्लिट भएपछि त्यहीँ पढाएँ, त्यहीँ बसेँ। अनि 25 सालमा फर्स्ट ब्याच पनि सेन्टर गर्दा मै नै छु। त अब कसरी त्यो स्कुलमा सञ्चालन गऱ्यौँ भनेदेखि त्यो स्कुलको अप्ठ्यारो र के भन्नु गाह्रोपन चाहिँ 3 जना टिचरले हाई स्कुल चलायौँ। के गर्यौँ होला तपाईँहरू आफै सोध्नुहोस्। टिचर को त? अब यतापट्टि गभर्मेन्टको स्कुलमा धेरै पढ्ने मध्येको मै आइकम पास गर्ने। अनि अब अर्को भीमदल राई भन्ने थिए, अब अङ्ग्रेजीमा टाइम गर्ने। अर्को पवित्र दाई। 3 भाइ छौँ, 1 देखि 10 क्लाससम्म छ। सबभन्दा पहिले 10 क्लासमा पस्ने, 9 क्लास पढ्ने, 8 क्लास पढ्ने, 3 भाइ 3 लाग्ने। अनि 10 क्लासलाई पनि छर्ने, 9 क्लासलाई पनि छर्ने। राम्रो राम्रो सेलेक्सन गरेर उता पढाउन लाने, आफ्नो अर्को पढाउने गरेर 3 महिनासम्म 3जनाले चलायौँ। भनेपछि कति सुख साथ चलाइयो त्यो तपाईँहरू आफै कल्पना गर्नुहोस्। चलाउँदा सजिलो चाहिँ पक्कै हुँदैन, धेरै गाह्रो हुन्छ। अनि त्यसपछि के भयो भनेदेखि 3 वर्ष त्यो चलाइसकेपछि पछि फेरि अर्को समस्या पर्ला, स्कुलमा छैन, अब जागिर खान जाने पनि त्यो पनि भएन। अनि सबै थायी जागिर त्यहीँबाट नियुक्ति भयो। अनि के अरे राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू गर्यो सरकारले। र त्यसमा चाहिँ स्थायी टिचर चाहिँ विभिन्न जिल्लाबाट ट्रेनिङमा पठाउनु भयो। ट्रेनिङमा पठाउनु मध्ये जिल्लाको एउटा कोटामा अफिस म्यानेजमेन्ट भन्ने सब्जेक्ट आएको थियो। म कमर्स पढेको नाताले त्यो अफिस म्यानेजमेन्ट सम्बन्धी ट्रेनिङमा मलाई सेलेक्सन गर्यो। त्यतिखेर तलब 300 थियो मेरो। त्यो 300 तलबमा अब यहाँ तालिममा आउँदा चाहिँ आधी 150 दिन्थ्यो। त्यो 150ले खाना पनि पुग्थ्यो, बस्न पनि पुग्थ्यो, भाडा तिर्न पनि पुग्थ्यो। ठिमीमा बस्थ्यौँ। अनि 2 वर्ष त्यहाँ ट्रेनिङ गरेर भने थाहै आएको। त्यतिखेर मैले बिए पास गरेको थिएन। अनि पहिलेदेखि के गरेको थिएँ मैले भनेदेखि त्यो बिएको कोर्स लगेर चाहिँ पढिरहेको थिएँ। मसँग विद्यालयमा काम गर्ने टम मिस भन्ने एकजना अमेरिकन भोलिन्टियर सर्भिस थियो, टियुले पठाउने गरेको थियो 1 वर्षको लागि। उसँग मैले अङ्ग्रेजी विषयको साधारणतः अध्ययन गरिरहेको थिएँ। अनि त्यो उता डिप्लोमा ट्रेनिङ पनि गर्दैछु, त्यो त पनि झटहर प्राइभेटमा हालेँ पहिलो। अनि एक पेपर बाँकी र अङ्ग्रेजीमा लाग्यो, अरू सबै पास भयो। अनि अर्को साल त्यहीँ ट्रेनिङमा छँदै त्यहीँ बिए पास गरेँ प्राइभेटबाटै। अनि 2 वर्ष डिप्लोमा गरेँ। अनि बिएडिए शैक्षिक योग्यता प्राप्त भयो। त्यसपछि अनि जागिरमा सुरुवात भयो। त्यो पढेर 480 तलब थियो त्यतिखेरको समयमा। भनेपछि अब सुख र दुःखको कुरा त सबै गरेर साध्य हुँदैन। अब मैले जुन अहिले के अरे पढ्न जुन सुरुवातको कुरा गरेको थिएँ नि, त्यो यहाँ अहिले नै साथीहरूले रविन्द्रले पनि त्यो कुरा गरे। यस्तो कार्यक्रम चाहिँ विद्यालयमा भइदिएको भए मैले पढेको कुरा, मैले भोगेको कुरा ती विद्यार्थीहरूलाई भन्न पाएको भए ए त्यत्रो बुढो भएर पनि पढ्दो रहेछ त भन्ने कुरा भनेपछि हामी पनि पढौँ भन्ने त ज्ञान हुन्थ्यो नि। तर हुन त वास्तवमा तपाईँहरूलाई पनि, तपाईँहरूले त त्यो भोग्नु भएन होला सायद, भोग्यो त कसैले, तर भोगे जस्तो लागेको छैन।
किन हो कोदा पिठो बोकेर आएर पढायो भने राम्रोसँग कुरो होइन त। हामी केही
त फेरि स्कुल चलाउँदा कस्तो समस्या बेहोर्नु पर्थ्यो भने वर्षको 600 रुपियाँ दिन्थ्यो। 9 8 9 10 चलाउँदाखेरि, 10 क्लास चलाउँदाखेरि बल्ल बल्ल मरेर 1200 एक वर्षमा सरकारले सहयोग दिने। त्यो 1200 लिन जनकपुर पुग्नुपर्ने, त्यही ल्याएर पार्नु पर्थ्यो। अब त्यो त्यसो पुग्दैन थियो त। अनि धान बेचेर भने बाले तलब गरेर त्यसरी स्कुल चलाउनुहुन्थ्यो। र समयको अलि धेरै परिचय मात्रै दिने, अनि जुन मैले कुरा गरेको थिएँ अरू कुरा सम्पूर्ण अब जस्तो शिक्षक साथी Baikunth sir, Tara sir, Shivram sir, विद्यालय अहिले के अरे वर्तमान हेड सर सन्तोषजीले पनि सबै भनिसक्नु, त्यो दोहोऱ्याउनु के छ र। यो परिचयात्मक कार्यक्रम भएकाले म अन्त नगइकन त्यसैमा चाहिँ मेरा शब्दहरू यहाँ टुङ्गाइदिन्छु। धन्यवाद।
त्रिभुवन माध्यमिक विद्यालय 2036 सालको एसएलसी समूहका यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि मेरो आदरणीय अग्रज व्यक्तित्व त्रिभुवन माध्यमिक विद्यालयका पूर्व हेड सर, त्यस्तै गरी मेरो आदरणीय अग्रज व्यक्तित्व, म उहाँकै पथ प्रदर्शक र उहाँकै मार्गदर्शकको कारण आज म यहाँ छु, आदरणीय वैकुण्ठ सर, देवेन्द्र गुरु, त्यस्तै गरी आदरणीय मामा र दुवै मामाहरू ताराबहादुर कार्की, शिवराम कोइराला र सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति मेरो हार्दिक नमन छ। यो कार्यक्रममा त्रिभुवन माध्यमिक विद्यालयको अहिले वर्तमान प्रधानाध्यापकको हैसियतमा मलाई पनि डाकेर विद्यालयको बारेमा साथै यहाँहरूसँग जोडिने मौका दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्छु, हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यहाँनिर हामीले त्रिभुवन माध्यमिक विद्यालयको संस्थापकदेखि पूर्व शिक्षकहरू, त्यस्तै गरी पूर्व विद्यार्थीहरूको जो यहाँबाट हामीसँग अहिले हुनुहुन्न, उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। यहाँनिर हामीले विद्यालयको वर्तमान अवस्थाको बारेमा यहाँ स्लाइडै बनाएर लिएर आएको थिएँ, तर यहाँनिर एचडिएमआई केबल नभएको कारणले त्यो सबै कुरा हेर्न सकिएन। पहिलो कुरा, यो कार्यक्रम हामीले खास विद्यालयले गर्नु पर्थ्यो भन्ने मलाई लागिराखेको थियो। यही आदरणीय तारा मामाले नै भन्नुभयो, हामीले 2072 सालमातिर सायद होला त्यही आसपासमा हाम्रा पूर्व विद्यार्थीहरूलाई अब जोड्नुपर्छ, कुनै न कुनै ढङ्गले विद्यालयमा ल्याउनुपर्छ, विद्यालयको गतिविधिसँग जोडाउनुपर्छ भन्ने हिसाबले हामीले एउटा पूर्व विद्यार्थी समाज भनेर गठन गरेका छौँ। र गठन गरिसकेपछि त्यसलाई फेरि तदारुकता साथ सञ्चालन गर्ने कुरा चाहिँ अलिकति हामीबाट कमी कमजोरी भइरहेको थियो। यो आज हामीलाई महसुस भइरहेको छ। र अहिले पछिल्लो समय अस्ति 63 सालको, 41 सालको, 52 सालको ब्याचको विद्यार्थीहरू भेटघाट भइरहँदा त्यहाँ प्रधानाध्यापकको हिसाबले म पनि उपस्थित भइरहँदा सबै विद्यार्थीको आवाज कम्तीमा एकचोटि ठुलो मासमा चाहिँ पूर्व विद्यार्थीहरूको भेला र सम्मेलन गरिदिनु पर्यो भन्ने माग छ। आज यहाँबाट पनि यही कुरा उठ्यो। आदरणीय रविन्द्र हजुरबाले त अझ एउटा समिति आजै बनाउँ र त्यसको घोषणा गरौँ भन्ने खालको कुरा गर्नुभएको छ। त्यसको निम्ति म विद्यालयको तर्फबाट पनि त्यसमा सहभागी हुने र त्यस कुराप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी जहाँ छौँ, हामी सरहरूकै कारणले छौँ, मैले भनिसकेका छौँ। हामी यो अवस्थामा उहाँहरूको कारणले छौँ र म पनि आज अवस्थामा तपाईँहरू र उहाँहरूको कारणले छु। म तेस्रो पुस्ता भन्छु म आफूलाई। मैले मेरो परिचय अलिकति बुवासँग जोडेर दिँदा धेरैले चिन्नुहुन्छ भन्ने लाग्यो। म चाहिँ रामबहादुर श्रेष्ठ, धेरैले राम दादा दादा भन्नुहुँदो रहेछ, उहाँको छोरा भएको कारणले धेरैले त्यताबाट चिन्नुहुन्छ भन्ने लाग्छ। र म 2071 सालमा चाहिँ शिक्षक सेवा आयोगको जब यो 62 भन्दा पछाडि चाहिँ एकैचोटि 69मा आयोग खुल्यो, त्यसको रिजल्ट 71 सालमा भयो र त्यो त्यति 71 सालको स्थायी पोस्टिङ भएर सबैभन्दा त्यतिखेर स्थायी पोस्टिङमा सबैभन्दा खुसी हुने गुरु आदरणीय गुरु हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यहाँबाट नाम निकाल्ने एउटा त्रिभुवन माविको त्यतिखेर म मात्रै थिएँ। र फेरि कारणवश एक महिना जति चाहिँ म पोहोटी भन्ने ठाउँमा गएँ, त्यतिखेर दुःख व्यक्त गर्ने कुरामा पनि जिल्ला शिक्षा अधिकारीलाई त्यो सन्तोष भन्ने मान्छेलाई चाहिँ जसरी नै मेलुङ पठाउनु पर्छ भनेर फोन गरिदिने। त्यतिखेर बुवा बितिसक्नु भएको थियो, अभिभावकै उहाँले ग्रहण गरिराख्नु भएको थियो। त्यो कुराप्रति म अहिले पनि गर्व व्यक्त गर्छु, उहाँप्रति हार्दिक नमन पनि व्यक्त गर्छु। र हामी अहिले चाहिँ कस्तो भयो भन्दा यो 2007 सालमा प्रजातन्त्र आएको 40 दिनपछि स्थापित भएको स्कुल चैत्र 17 गते स्थापना भयो। र त्यो चैत्र 27 गते स्थापना हुँदा, 17 गते स्थापना हुँदा हामी अब त्यति बेला नेपाली सेनाको जग्गामा रहेछौँ। अब यो चाहिँ हामीले अब हामीलाई त थाहा हुने कुरा भएन, जब भूकम्प गयो, भूकम्प गइसकेपछि मात्रै हामीले त्यो कुरा थाहा पायौँ, यो स्कुलको लालपूर्जा छ कि छैन भन्ने कुरा। र त्यहाँनिर हामी त्यहीँ बसिराखेका रहेछौँ। अब त्यतिखेरसम्म हामीलाई लाल पूर्जा चाहिएन अथवा कुनै पनि कुरा चाहिएको रहेनछ भन्ने लाग्यो। र हामी 2007 सालदेखि 2072 सालसम्म आइपुग्दा त्यही संरचनामा हामीलाई त्यही विद्यालय थप बन्दै गयो, सबै कुरा हुँदै गयो। जब 2072 सालमा एउटा भूकम्प गइसकेपछि जिल्लामा जम्मा 25वटा कोटा गयो एडिबीको विद्यालय बनाउने। त्यो सन्दर्भमा सबैभन्दा पुरानो स्कुल त्रिभुवन माध्यमिक विद्यालय, त्यतिखेर जिल्ला शिक्षा अधिकारीको रूपमा नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, काशी छ भन्ने। अब उहाँ बैगुन सरसँग एकदमै नजिक, पछिल्लो समय मलाई पनि भाइ भाइ भन्नुहुन्थ्यो त्यो श्रेष्ठ भएको कारणले। र 25वटा विद्यालयभित्र जसरी नै पार्नु पर्यो, तिमीले एक हप्ताभित्र चाहिँ लाल पूर्जा पेस गर भनेर आयो। लालपुर त्यतिखेर तत्कालीन विद्यालय व्यवस्थाको अध्यक्ष आदरणीय रविन्द्र कार्की चाहिँ त्यहाँनिर विद्यालय व्यवस्थापन समिति हुनुहुन्थ्यो, त्यतिखेर म हेडमास्टर भइसकेको थिएँ। र त्यो अवस्थामा हामीले जग्गाको लाल पूर्जा एक हप्ताभित्र ल्याउने कुरा खोज्न त खोज्यौँ, बुझ्यौँ पनि, त्यहाँको त अब लाल पूर्जा छैन भन्ने त्यतिखेर मात्रै थाहा भयो। थाहा भइसकेपछि हामीले एउटा तत्काल पत्र बनाएर नेपाली सेनाको यो राष्ट्रिय स्तरमा ल्याएपछि हुन्छ कि भनेर सबै कुराबाट मिलाएर पनि लिएर आयौँ। तर त्यतिखेरको हामीले अलिक ठुलै पोस्टका मान्छे भेटेका थियौँ, सायद चिफ केही भन्ने हुनुहुन्थ्यो होला। उहाँले के भन्नु भने आर्मीको इतिहासमा अहिलेसम्म जग्गा पास गरेर दिएको इतिहासै छैन, यो कुरातिर लाग्दै नलाग्नु भन्ने भइसकेपछि अब यो कुरा सम्भावना भएन, उसो भए के विद्यालय नबनाउने त भन्ने आयो। त्यसपछि सबै राजनीतिक दलहरू सायद त्यतिखेर तारामामा पनि खटिराख्नु भएको थियो। त्यसपछि हामीले एउटा के विकल्प खोज्न खोज्यौँ भन्दा ती भएको सिमानाको जग्गा किन्यौँ र विद्यालय चाहिँ यही हो भनेर त्यहीँको जग्गा प्रयोग गरौँ त भन्ने हिसाबले हामीले त्यो पनि गरेका थियौँ। र त्यसको निम्ति एउटा समिति बनायौँ। त्यसपछि त्यहाँनिर चाहिँ हाम्रो त्यतिखेरको अहिलेको गाविस सचिव भन्थ्यौँ त्यतिखेर त्यो कृष्णदासहरूको चाहिँ जग्गा पर्थ्यो त्यहाँनिर, त्यही जग्गालाई अलिकति किनिदिएर पनि बरु मास्टरै चाहिँ प्रयोग गरौँ न भन्ने हिसाबले कुरा चाहिँ गरेका थियौँ। तर उहाँहरूले के भन्नुभयो भने आनाको 4 लाख र 5 लाख भन्दैन, के अरे रोपनीको 4 लाख र 5 लाख भन्नुभयो। त्यतिखेर बैगुनी सरले भर्खर छोडेर जानुभयो, त्यो 32 लाख रुपियाँ पैसा छोडेर गएको। अनि मलाई एउटा के डर लाग्यो भने एउटा ओरन्ठेलो केटो आइथ्यो, त्यो बैगुनी सरले जम्मा गरेको थियो, यसलाई के मतलब हो र जग्गा सबै जग्गा किनेर सिद्ध्याइदियो भन्ने आउँछ भन्ने लाग्यो। त्यतिखेर हामीले एउटा खालको कोअर्डिनेसन चाहिँ गऱ्यौँ, तर त्यति गर्दा 10 रोपनी चाहिने 50 लाख रुपियाँ फेरि जोगाउनु पर्ने भयो। त्यो सम्भावना नभएपछि अब के गर्ने त, स्कुल बनाउने कि नबनाउने भन्दा अब जहाँ पाइन्छ त्यहाँ बनाउने भन्ने आयो। त्यस्तो हिसाबले गर्दा कसैले हेल्थ पोस्ट मुनितिर ल्याउनु भयो प्रस्ताव, कसैले कहाँ ल्याउनु भयो कहाँ ल्याउनु भयो। र त्यतिखेर तत्कालीन रामहरि श्रेष्ठले चाहिँ तपाईँहरू जग्गा खोज्दै हुनुहुन्छ अरे, त्यस्तो जग्गा साँच्चीकै नपाएको र स्कुल नबन्ने अवस्था हो भने मसँग 31 रोपनी, उहाँले पनि त्यो पैतृक सम्पत्ति होइन, पछिल्लो किनेको सम्पत्ति हो, त्यो सम्पत्ति म दान गर्न तयार छु, यदि त्यस्तो मिल्छ भने तपाईँहरूले सार्न सक्नुहुन्छ भन्ने आयो। र एउटा त्यतिखेर हामीले 10-11 जनाको एउटा चरीकोटमा एउटा टिम बस्यौँ। त्यतिखेर तत्काल जो जो भेटिन्छ राजनीतिक दल सल सबै राखेर के गर्ने त भन्ने सन्दर्भमा स्कुल त जसरी नै बनाउनुपर्छ, त्यही जग्गा लिएर भए पनि ती बनाउँ भन्ने भइसकेपछि हामी अहिले तपाईँहरूको मानसपटलमा जुन एउटा त्रिभुवन मावि थियो त्यो टुडीखेलको वरिपरि, त्योभन्दा हामी 5-7 मिनट परतिर त्यो पैयाखेत देवीथान भन्ने हुन्थ्यो, त्यतातिर सर्न बाध्य भयौँ र हामी त्यहाँ सर्यौँ। हामी 2076 सालबाट चाहिँ हामी सबै पुरै सिफ्ट भएर त्यता गइरहेका छौँ। हामीले ओराको बिल्डिङ अहिले धेरैको मलाई के लाग्छ भने पुराना विद्यार्थीहरूलाई मेलुङ भनेको चाहिँ त्यही टुडीखेल हो, ती वरिपरिको स्कुलहरू त्रिभुवन मावि भन्ने बित्तिकै हामीहरू मानसपटलमा त्यही आउँछ। मैले पनि ती पढेको हिसाबले म 2060 सालको एसएलसी, तपाईँहरूभन्दा 24 वर्षभन्दा पछाडिको एसएलसीको ब्याच, त्यसो हिसाबले मलाई पनि माया सकेसम्म तीकै संरचना सबै कुराले भूगोलको हिसाबले पनि ती ठिक थियो, सबै कुरा ठिक थियो। हामीले एक वर्ष अभ्यास पर सरिकन पनि एक वर्ष चाहिँ प्राइमरी चाहिँ ओरै राखेर पढाउँ भनेर सुरुवात गऱ्यौँ। एक वर्ष जति पढाइराखेपछि त्यो कस्तो हुँदो रहेछ भन्दा विद्यार्थीको मनोविज्ञान पनि पर राम्रो स्कुल बन्यो रे भनेपछि कतिखेर पर जाउँ जस्तो, टिचरलाई पनि फेरि त्यो उनीहरू चाहिँ राम्रो स्कुलमा बस्ने मावि जतिको प्राय भनेर हेप्यो भन्ने एउटा मनोविज्ञान जस्तो उहाँहरूकोबाट यहाँ चाहिँ भएन, यो यहाँ हुँदै हुँदैन हामी पनि परै सर्छौँ भन्ने आइसकेपछि फेरि त्यसलाई सिफ्ट गरेर हामीले 2076मा त्यहाँ गएर हामी मावि मात्रै सरेका थियौँ। 77बाट फेरि पुरै सार्नुपर्ने अवस्था आयो र हामीले त्यहाँ काम गरिरहँदा चाहिँ त्यसपछि 77मा पुरा सरे पनि त्यसपछि टिचरहरूको निम्ति आवासीय अहिले पनि छ छन चाहिँ हामीले त्यही बिल्डिङलाई आवासीय रूपमा बस्ने टिचरहरूलाई र पछिल्लो समय फेरि हामीले प्राविधिक चलायौँ सिभिल इन्जिनियरिङ भन्ने यो सिटिभिटीबाट समन्वय गरेर त्यसको विद्यार्थीहरूको निम्ति होस्टेल भनेर अहिले पनि सञ्चालन चाहिँ गरिरहेका छौँ। अब अहिले बहिनी सरले पनि त्यस विषयमा चित्त दुखाउनु भयो जस्तो लाग्यो, तारा सरले पनि त्यही कुरा गर्नुभयो, भर्खर मामाले पनि त्यही कुरा गर्नुभयो। हामीलाई त्यो कता कता त्यहाँको संरचना त्यहाँको त्यो अहिले पनि हामीलाई पर जाँदा त्यो भूगोलै नमिलाइ नमिलाएको एकान्तमा पर गएको जस्तो त अनुभव भइरहेकै छ, तर त्यो एउटा हाम्रो बाध्यताको उपज थियो भन्ने लाग्छ। त्यसैले हामी त्यता सर्यौँ। अहिले तपाईँहरूको भएको मानसपटलमा भएको त्रिभुवन मावि चाहिँ अलिक केही पर सरेको छ भन्ने कुरा मैले यहाँनिर राखेँ। र हामी त्यसलाई प्रयोग गर्ने कुरामा चाहिँ म फेरि कुरा गर्छु, हामी त्यसको प्रयोग के गर्ने होला भनेर सोचिराखेका थियौँ, केही केही प्रयोग गर्न पनि खोजेका थियौँ। हेर्नुहोस्, यो मदन राईले खोटाङमा एउटा विद्यालय खोले, त्यो चाहिँ कस्तो भन्दा स्कुलभित्रै भैँसी पाल्ने, स्कुलभित्रै गाई पाल्ने, कृषि पनि सञ्चालन गर्ने, त्यो स्कुललाई चाहिँ प्रोग्रेसिभ स्कुल भनेर देशभरिबाट हेर्ने जाने चलन छ। त्यही मोडलमा हामीले पनि त्यो स्कुललाई केही न केही गर्न सक्छौँ कि व्यावसायिक रूपमा बरु अगाडि बढाउन भनेर एउटा यो बागमती प्रदेश अनुसार चाहिँ अन्तर्गत यो सामाजिक विकास मन्त्रालय अन्तर्गत एक विद्यालय एक उद्यम भन्ने कार्यक्रम आयो। त्यो चाहिँ अब अलि धेरै दोलखा जिल्लामा हेडसरहरू चाहिँ अलिक पुरानो पुरानो भएको भनेको प्रविधिमा अलि त्यति धेरै नचल्ने भएको कारणले हामीले हालेको प्रस्ताव अहिलेसम्म कुनै पनि फेल भएको छैन, कुनै पनि अस्वीकृत भएको चाहिँ छैन। त्यो लगेर हाल्ने बित्तिकै हामीलाई पर्यो। अनि हामीले त्यो सिभिल पढ्ने विद्यार्थीलाई अब यहीसँगै जोडेर यहाँ पनि एउटा कृषिको टनल पनि बनाइदियौँ, अलिअलि त्यो तल्लो बिल्डिङतिर चाहिँ कुखुरा सुखुरा के गर्ने भनेको कुखुरा पाल्दै छिटो आम्दानी हुन्छ भन्ने विद्यार्थीले त्यसो गरेर जोड्नु पर्यो भनेको। हेर्नुहोस्, अलिकति हाम्रो समाज पनि कस्तो छ भन्ने कुरा हामीसँग म्याच खान्छ कि खाँदैन। हामीले त्यो जब काम सुरुवात गऱ्यौँ, सुरुवात गरेपछि फेसबुकभरि पोस्ट आउने, अब स्कुलले पढाउन छोड्यो, अब स्कुलमा विद्यार्थी नपठाउँ भन्ने, एउटाले लेख्ने, सेयर गर्ने, अनि त्यसपछि कार्यालयमा फोन गरिदिने, त्यहाँ इकाइमा गाउँपालिकाको शिक्षा कार्यालयमा यसले चाहिँ उपद्रव गर्यो, यो कुरा गनाइसक्यो, यो बहनै भन भने ती तलतिर मुनि पाल्छ त्यो गनाउँदैन, तर स्कुलमा टाढा पालेको कुरा गनाउने भयो। अन्तिममा के भन्नुभयो भने हाम्रो शिक्षा अधिकृत एकजना नुवाकोटको हुनुहुन्थ्यो, सर यो छोडिदिनुहोस्, समाज तपाईँको विरुद्धमा छ भने तपाईँले जति राम्रो काम गर्छु भने नि पाउनुहुन्न, त्यो छोडिदिनुहोस् भन्नुभयो। हामीले त्यो कुरालाई पछि फेरि छोडिदिनु पर्ने बाध्यता बनाउनु भयो। एउटा खालको त्यस्तो खालको अलिकति हाम्रो कहिलेकाहीँ मिल्दो रहन्छ कन्सेप्ट।
अब मदन राईले त्यो कुरा गरेको हो, देशभरिको प्रोग्रेसिभ स्कुल भनेर अहिले पनि हामी त्यहाँ केही केही कुरा सिक्न जान्छौँ, तर हामी यहाँ अलिकति त्यस्तो खालको ट्रेन्ड छ, त्यो कुराले पनि अलिकति हामीलाई असर पारिराखेको छ र त्यसलाई हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। तर अहिले हामी फेरि यो वर्षबाट हामीले अहिले 75जना विद्यार्थीहरूलाई चाहिँ होस्टेलको रूपमा राखेका छौँ। भनेको अहिले चाहिँ कक्षा 6 देखि 10 सम्मको इच्छुक विद्यार्थीहरूलाई होस्टेलको रूपमा राखिराखेका छौँ र त्यो होस्टेलमा राख्दा चाहिँ हामीले अहिले चाहिँ इच्छुक गऱ्यौँ, अब तिहारपछि चाहिँ 8 र 10लाई चाहिँ कम्पलसरी राखेका छौँ, अरूलाई चाहिँ इच्छुक विद्यार्थीलाई मात्र राख्छौँ। त्यसमा पनि हामीले के गरेका छौँ भन्दा जम्मा हामीले खानाको रेट क्यान्टिनलाई 4 छाक बिहान खाजा, त्यसपछि खाना अनि दिउँसो खाजा, बेलुका खाना गरेर 6000 दिन्छौँ भनेका छौँ। अभिभावकलाई त्यसमध्ये हामीले 3000 मात्रै तिरेका छौँ। 3000 चाहिँ हामी विद्यालयको स्रोत काहीँ न काहीँ छ हामीसँग। हाम्रो विद्यालय चाहिँ नमुना विद्यालयको रूपमा छनौट भएको स्कुल पनि हो। हामीलाई वार्षिक रूपमा केही केही रकमहरू सहयोग गरिरहेको छ, हामी त्यही चाहिँ खर्च गरेर हामी विद्यार्थीमा लगानी गर्छौँ भनेर त्यहाँ राखिरहेका छौँ। र हाम्रो दसैँपछि चाहिँ हामी 100जना विद्यार्थीलाई चाहिँ कम्तीमा राख्छौँ भनेर राखेका छौँ। र त्यो फेरि होस्टेल चाहिँ पर बिल्डिङमा राखेर त्यसलाई सदुपयोग गर्न सकिन्छ कि भन्ने छ हाम्रो। अब त्यो कुरालाई हामी त्यहाँनिर त्यसको निम्ति पनि तयारी गरिरहेका छौँ। मैले यो पुरानो स्कुलसँग जोड्ने कुरालाई मैले यति नै कुरा राखेँ। र हाम्रो विद्यालय मैले अलिकति त्यहाँ आएको नि, म त्यस्तै उतै पनि गएँ होला।
हुन्छ,
हस्।
यहाँ उपस्थित हुनुभएका विद्यार्थीवृन्दहरू, तर आज यो अपार भेलामा यहाँहरूले पनि मलाई एउटा आउने सो अवसर दिनुभयो। आयोजकलाई म धन्यवाद नदिई बस्न सक्दिनँ। एउटा मलाई के आयो भने यो विद्या भनेको गुरुको पनि गुरु हुन्छ। विद्या गुरु नाम गुरु। यहाँ साथीहरूको जुन सबैको परिचय पाइयो, तपाईँहरू हाम्रो विद्यार्थी होइन, हामी जस्तै कपाल फुलिसक्नु भएको छ। तपाईँहरूको व्यक्तिगत परिचय पाउँदा तपाईँहरूका घर व्यवहार जसरी मिलाएको कुरा, छोराछोरीले आनन्ददायक भूमिका निर्वाह गरिदिएको कुरा र धेरैले पेन्सन पकाएर पेन्सनमा आफ्नो जीवनयापन गर्दै गरेको कुरा सुन्दा आनन्द लाग्यो। म त हजुरहरूसँग अलिक पछि मात्र भेट भएको, म काठमाडौँतिर बढी पढ्थेँ, त्यतै बस्थेँ, पछि गएँ मेलुङमा, किनभने 5 वर्ष त्यो हाई स्कुलमा पढेँ, 9 र 10 त्यहीँ पढेँ, 26 सालमा एसएलसी पास गरेको। त्यसपछि म ग्रेजुएट गरेर म त्यहाँ गएँ। ग्रेजुएट गरेर त्यहाँ जाँदा तपाईँहरू भर्खर हिँड्नु भएको, केवल 1-2 महिना मात्र यहाँहरूको अनुहार देख्न पाएँ। त्यसले गर्दा न त मेरो गुह्य कुरा यहाँहरूले थाहा पाउन सक्नुभयो, न त आफ्ना विद्यार्थीहरूको भित्री कुरा मैले मनन गर्ने सौभाग्य नै पाएँ। तर जति पाएँ त्यो अपार पाएँ। आज यहाँ भेट भएर खुसी लाग्यो। तपाईँहरूको प्रगति सुन्दा, तपाईँहरूले गरेका क्रियाकलापहरू सुन्दा असाध्यै आनन्द आयो। प्रमुख त कतिले सबै साथीहरू कुरा गर्नु, म अति प्रभावित छु ललित बहादुर कार्कीबाट। उहाँ अहिले मैले राति सम्झेँ के गरी अथवा सपनामा देखेँ भने पनि उहाँदेखि डर लाग्छ मलाई। है तपाईँहरूले चाहिँ तारा कार्की र वैकुण्ठ पौडेलसँग डर लाग्यो भन्नुभयो। मलाई डरै थियो भने अनुशासित रूपमा, ज्ञानवर्धक रूपमा, प्रियतमको रूपमा, आदरार्थीको रूपमा, मायालुपनको दृष्टिकोणबाट हुनुहुन्थ्यो भनेदेखि डर लाग्यो।
हामीलाई पछि पनि चाहिरहन्छ।
उहाँले ठुलो योगदान दिएको मैले आभास व्यक्त गरिरहेको छु यति बेरसम्म। एकपटकको कुरो हो, एउटा पछि मैले नाउँ अहिले बिर्सेँ, मुख्य सचिव भएर म जानुभयो उहाँले के भन्न आउनुभयो मेलोमा भने ललित महावि भनेर राखौँ त यो स्कुलको नाम भन्दा उहाँले के भन्नुभयो भने 7 सालमा त्यत्रो क्रान्ति गरेर प्रजातन्त्र ल्याएको हुनाले मेरो नाउँ राख्नु उचित हुँदैन, यही त्रिभुवन महावि नै लेख्नुहोस्, मलाई नभन्नुहोस्। त्यस्तो गुणग्राही हृदयको खाने हुनुहुन्थ्यो ललितबहादुर कार्की। त्यो बखतमा ऐ साथीहरूले पौटी भन्नु, पौटी मात्र होइन, फस्कु, पौटी, सुखाठोकर, भेडपु र मिल्तीपारी दोरोमादेखि गएर रामेछापका चिसापानीकादेखिका विद्यार्थी हुनुहुन्थ्यो। किनभने त्यहाँतिर हाई स्कुलै थिएन। त्यस्तो बेलामा त्यहाँ हाई स्कुलको व्यवस्था गरेर आफ्नो सम्पत्तिबाट आफ्नो धान बेच्या पैसाले टिचरलाई खुवाएर व्यक्तिगत तौरबाट स्कुल थेग्नु भनेको बिरलै मात्र पाइन्छ होला, अन्त पनि होला त त्यस्तो मैले देख्न पाएको छुइनँ। त्यस्तो गर्ने व्यक्तित्व हुनुहुन्थ्यो भने ललित बहादुर कार्की हुनुहुन्थ्यो। उहाँको सुपुत्र अहिले यहीँ हाम्रो अगाडि हुनुहुन्छ कृष्णबहादुर कार्की, उहाँ मेरा गुरु।
उहाँले मलाई पढाउनु पनि भएको छ, 6-7 वर्ष उहाँको शिक्षा प्राप्त गरेँ र पछि उहाँकै कार्यकालमा म उहाँको निर्देशनमा पठन पाठनमा संलग्न भएर विशेष त म नेपाली र भूगोल पढाउनमा पनि रहेँ। मलाई पढाउँदाखेरि अति आनन्द आउँथ्यो। अहिले एकजना साथीले भन्नु आनन्द त कसरी आउँछ भने एउटा संस्कृतमा छ, अर्थागमो नित्यमरोगिता छ प्रिया च भार्या प्रियवादिनी छ वैश्यश्च पुत्रो थगरी च विद्या षड्जीव लोकेशु सुखाधिराज। पैसा यसो काचकुचो गर्दा सरकार आओस्, सधैँ जिउ निरोगी होस्, श्रीमती असाध्यै प्यारी हुन्, प्यारी मात्रै होइन मिठो बोल्ने पनि हुन्, र छोरो आज्ञाकारी होस्। यति भयो भने छवटा कुरा भयो भने मात्रै आउँछ है शान्ति भन्नुभएको थियो। उहाँ सरले अघि नैदेखि नै किन शान्ति आएन, किन शान्ति आएन, शान्ति आउने रहेनछ। शान्ति आउने कुरो जति बुढो भयो, यो कपाल जति फुल्दै गयो त्यति नै अप्ठ्यारो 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 आउँदो रहेछ हाम्रो जीवनमा। के हो यो जान्दैन, शान्ति पाइने गाह्रो पर्छ। यसरी आज अरू त सबै साथीहरूले भनिसक्नुभयो। मलाई अझ पनि याद छ, म पौटीमा जन्मेको मान्छे, पौटीभन्दा मलाई मायालु मेलुङ छ, किन 5-7 वर्ष जति पढेँ। त्यसपछि फुटुक्क काठमाडौँ 2-4 वर्ष कति बसेर आएको थिएँ, फेरि पढाउन 15 वर्ष त्यहाँ बसेँ। मलाई त्यो कार्तिकको पहिरो भएको ठाउँ, हेडसरहरूको तलको सम्म मैदान, तिन पिप्ले, त्यो अहिले पनि भन्नुभएको थियो त्यो टुँडिखेलको वरिपरिको रुख, त्यहाँको वातावरण अझ पनि मेरो मानसपटमा ताजा छ। वैकुण्ठ सरले भन्नुभयो, भने त मैले त्यो भन्नु नहुने थियो, मैले पनि के क्षमा दिनु होला। स्कुल बनाउनु पर्थ्यो र राम्रो गर्नु पर्थ्यो भने त्यही डाँडा गर्नु पर्थ्यो। मिलिटरीहरूसँग साथ लिएर उनीहरूलाई मन्त्री परिषद निर्णय गर्दा त्यो जग्गा दिन पनि मिल्थ्यो, अन्त जानु पर्ने थिएन है। त्यो चाहिँ किन किन खै त्यहाँका साथीहरूले अरू साथीहरूले चाख लिन नसकेको हो कि नभ्याएको हो कि समय नपुगेको हो। त्यस हुनाले अहिले उहाँ सरले भन्नुभयो दुःख गरेर तल इँटा तामाकोसीदेखि इँटा बोकाउनु भयो उहाँले, त्यो कुरा त भन्नु भएन। यो काठमाडौँको इँटा तलदेखि लगेर त्यो घर बनाउनु। त्यो ठाउँ त्यति जति महत्त्वपूर्ण छ, हाम्रो नाभि जति महत्त्वपूर्ण छ त्यो मेरो कानको लोती छैन। अझ पनि साथीहरूले जग्गा दिनुभयो, अहिले त्यहाँका साथीहरूले घर भवन बनाएर राम्रो गर्नुभएको छ। म पहिले कहिले कहिले पनि हेर्छु म मोबाइलमा, राम्रो भएको छ, खुसी छ, ठिक गर्नुहुन्छ। तर त्यो भइदिए भए सुनमा अझ सुगन्ध हुन्थ्यो होला। तर पहिले म सोच्दै पनि गर्थेँ, तल सितेलामा भीमबहादुर दाईको त्यहाँ घर थियो, त्यो पुलनिर, त्यो मासतिर चाहिँ एउटा खहरे छ। त्यो खहरेलाई चाहिँ डोजरले सम्झाएर त्यहाँ कृषि क्याम्पस बनाउनु पाए के हुन्थ्यो भनेर महेन्द्र दाईसँग कुरा गरेँ। किनभने त्यो त नाउदेखिका मान्छेहरू अझ मोटरको सुविधा भएको हुनाले रामेछापका पनि दोलखातिरका मान्छेहरू सबैजना जम्मा हुने ठाउँ थियो त्यो। कृषियोग्य जमिन पनि छ त्यहाँ वरिपरि जस्तो पनि लाग्थ्यो। त्यसो हुनाले मेलौँप्रति ज्यादै सद्भाव, माया, ममता, स्नेह अझै सबैमा मेरो हृदयमा ताजा छ। साथीहरू, तपाईँहरू हाम्रो विद्यार्थी त्यति बेर हुनुहुन्थ्यो, अहिले विद्यार्थी होइन तपाईँहरू। मैले भने विद्या गुरु नाम गुरु, विद्या त गुरुको गुरु हुन्छ। तपाईँले कति पढ्नु भएको छ, जागिर खानु भएको छ, छोराछोरीले सुख दिएछन्, राम्रो राम्रो ठाउँमा पुर्याउनु भएको छ र आज यस्ता व्यक्तिहरूले हामीलाई बोलाएर हामीलाई आदराति व्यवहार गरेर यहाँ जुन जुटाइदिएर हामीले दुई चार शब्द बोल्ने सौभाग्य प्रदान गर्नुभयो, हामी आभारी छौँ। यति भन्दै पुनः यस्ता दिनहरू फेरि सधैँभरि रहिरहन्, हामीले पनि आफ्नो हृदयबाट दिन सक्ने चन्दा सहयोग पनि दिएर यो संस्थालाई अझ राम्रो गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा दुईटा शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
विद्यालयका संस्थापक व्यक्तित्व र विद्यालयका संस्थापक प्रह तथा विद्यालयका पूर्व शिक्षक र अन्य दिवंगत हुनुभएका सम्पूर्ण शिक्षकहरू तथा विद्यार्थीहरू, दिवंगत विद्यार्थीहरूप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन व्यक्त गर्दछु। यस कार्यक्रमका अध्यक्षज्यू त्रिभुवन माविका पूर्व प्रह मेरा श्रद्धेय गुरु पनि कृष्णबहादुर कार्की, मेरा आदरणीय गुरु देवेन्द्र घिमिरे र सहकर्मी मित्रहरू ताराबहादुर कार्की र शिवराम कोइराला ज्यूहरू तथा हालका र सन्तोष श्रेष्ठ लगायत यस कार्यक्रमको आयोजना गर्नुहुने 36 सालका विद्यार्थीहरू, मेरा पूर्व विद्यार्थीहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। किनभने उहाँहरूले नै यो कार्यक्रमको आयोजना गरेर यहाँ सहभागिता मलाई पनि सहभागिता जनाउने अवसर दिनुभएकोमा म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यालयको परिवेशलाई हेर्दा, पूर्व र हालको परिवेशलाई हेर्दाखेरि अब त्यो परिवर्तन, विकास र समृद्धितिर अगाडि बढ्नुपर्छ र बढ्दैछ, त्यो हामीले अनुभव गरेकै कुरो हो। कुनै पनि कुराहरू यथास्थितिमा रहन सक्दैन। त्यो या त यथास्थितिमा रहने अवस्था भयो भने त्यसको अन्त्य हुन्छ, नभए त्यसले अगाडि बढ्छ र प्रगतितर्फै अगाडि बढ्छ र त्यो अधोगतितिर कहिले पनि अगाडि बढ्दैन। र मैले त्यस विद्यालयमा, म पनि त्यस विद्यालयको विद्यार्थी हुँ, कक्षा 7 सम्म मैले त्यहीँ अध्ययन गरेको हुँ र त्यस पछाडि मात्रै म त्यहाँबाट काठमाडौँ आएर पढ्ने मौका पाएँ र तसर्थ म पनि विद्यार्थी हुँ। र 2032 साल वैशाखदेखि मैले आफूले पढेको विद्यालयमा अध्ययन अध्यापन गर्ने जुन अवसर पाएँ, त्यो अवसरको सदुपयोग गर्दै मैले निष्ठा र नैतिकतालाई कायम राखेर, उच्च मनोबल कायम राखेर मैले विद्यालयको पठन पाठनदेखि लिएर पछि प्रशासकीय जिम्मेवारी समेत त्यस विद्यालयमा निर्वाह गरेको छु। र जबसम्म मेरो तागत र सक्रियता रह्यो तबसम्म मात्रै मैले त्यस विद्यालयमा अध्ययन अध्यापन र नेतृत्व गरेको हुँ। र कुनै पनि शिक्षकहरूले आफ्नो सक्रियता नभएको अवस्थामा पनि विद्यालयमा अल्झेर बस्नुपर्छ भन्ने मान्यताको म जहिले पनि विरोधी थिएँ र अहिले पनि विरोधी छु। र त्यस्तो व्यक्तित्वहरूले मार्ग प्रशस्त गरिदिनुपर्छ, यो मेरो विचार हो र यसलाई यथार्थ भन्नुहोस् या आदर्श भन्नुहोस्। सम्पूर्ण हाल उपस्थित भएका मेरा पूर्व विद्यार्थीहरू नै मैले आफ्नो कार्यकालको सबभन्दा उत्कृष्ट सम्पत्ति सम्झेको छु र मेरा गहनाहरू हुन्, जेम्सहरू हुन् विद्यार्थीहरू। र कुनै पनि विद्यालयलाई अगाडि बढाउनको निमित्त विद्यार्थीहरूको उत्कृष्टता आवश्यकता पर्दछ।
हुन्छ हुन्छ। ल ल।
त्यहाँ भलै तीन थरीका विद्यार्थीहरू हुन्छन्, उत्कृष्ट, मध्यम र प्रगतिशील। तीन किसिमका विद्यार्थीहरू, त्यो सबै किसिमका विद्यार्थीहरू कुनै पनि कक्षामा रहन्छन् र त्यसलाई नै सार्थकता मानेर विद्यालयले पठन पाठनको श्रृङ्खला अगाडि बढाउँछ र त्यो श्रृङ्खलामा कति सफल भएर अगाडि बढ्छन्, कति असफल भएर पुनः फेरि पुनर्ताजगी लिएर आफूलाई उत्कृष्ट बनाउने प्रयास गर्छन्। यो विद्यालयको रीत हो, यो आजको परिस्थिति सदैव यो यसै गरी चल्दछ। र मैले त्यस विद्यालयमा कार्यरत रहँदाखेरि जे जति विद्यार्थीहरू मैले अध्ययन अध्यापन गरेँ, ती विद्यार्थीहरू मैले अघि नै भने, ती विद्यार्थीहरू मेरो मानसपटलमा सधैँ रहिरहनेछन्। र विद्यालयको पाटोलाई यदि अलग्याइदिने हो भनेदेखि मेरो उमेर 35 वर्षको रहने रहेछ। अहिले म 72 वर्षको भएँ, 36.5 वर्ष विद्यालयमा सेवा गरेँ र त्यसलाई अलग्याइदिने हो भनेदेखि मेरो जीवन अधुरा आधा मात्रै हुने रहेछ। र त्यसैले त्यो जे जति मैले त्यो विद्यालय दिएको छु त्यो सम्पूर्णको सहयोगबाट विद्यार्थी, अभिभावक र शिक्षक साथीहरूको सहभागितामा नै विद्यालयले मेरो कार्यकालमा जे जस्तो अवस्था भोग्यो र जे जस्तो अवस्था पार गर्यो त्यो सम्पूर्ण त्रिपक्षीय समन्वयको कारणबाट पार गरेको मैले सम्झेको छु। र विद्यालयले म प्रशासकीय जिम्मेवारी लिँदाखेरि दुरावस्थाबाट मैले जिम्मा लिएँ र संयोग भन्नुपर्छ अथवा मेरो भाग्यले साथ दिएको भन्नुपर्छ। विद्यार्थीहरूको सङ्ख्या बढ्यो। विद्यार्थीहरूको सङ्ख्या बढ्ने बित्तिकै विद्यालयको आर्थिक अवस्था पनि सुदृढ भयो र त्यो आर्थिक अवस्था सुदृढ भएकै कारणबाट विद्यालयको भौतिक अवस्था जीर्ण अवस्थाबाट त्यसले सुधार पायो र सम्पूर्णको सहयोग, मैले अघि नै भने त्रिपक्षीय सहयोगबाट विद्यालय निर्माण भयो। विद्यालयले जे जति प्रगति गर्यो त्यसमा तिनटै पक्ष समान रूपमा सहभागी भएका हुन्छन् र समान रूपमा त्यसको जस पनि सबैलाई जान्छ। हामीले आफ्नै रकम आर्थिक अवस्था अलि सुदृढ भइसकेपछि विद्यालयको भौतिक अवस्थालाई विकास गर्नको निमित्त विद्यालय नयाँ भवन निर्माण गरियो। त्यो निर्माण गर्दाखेरि सम्पूर्ण आर्थिक परिचालन भनेको आन्तरिक आर्थिक परिचालनबाट विद्यालय निर्माण भयो। तर त्यो अवस्था अहिले देख्दाखेरि त्यो विद्यालयको त्यो भवन उपेक्षित रूपमा रहेको छ। त्यसले मेरो मुटु खान्छ, मेरो दिमागलाई तिलमिल्याउँछ र मेरै कार्यकालमा निर्माण भएको विद्यालय अहिले उपेक्षित अवस्थामा छ र त्यो दुःखको कुरा हो। त्यसलाई हालको प्रशासकीय जिम्मेवारी लिनुभएका मित्रहरूले त्यसलाई अझै पनि के कसरी सदुपयोग गर्ने त्योतिर ध्यान जाओस् र विद्यालयको प्रगति, शैक्षिक प्रगतितर्फ जुन कार्यक्रम बनाउनु भएको छ त्यो सराहनीय छ। त्यसलाई अहिलेको प्रहलाई धन्यवाद नदिकन रहन सकिँदैन र सम्पूर्ण विद्यार्थीहरू कै सहयोगबाट जे जति त्यहाँ निर्माण प्रगति भएको छ, जे जति शिक्षक विद्यार्थीहरूले दुःख गरेका छन्, अन्यत्र त्यो अवस्थाको सृजना नभएको हुनसक्छ र विशिष्ट परिस्थितिमा मेलुङमा नै त्यस्तो अवस्था आयो होला भन्ने मलाई लाग्छ। तर अन्यत्र पनि दुःख सुखका कुराहरू त हुन्छन् नै। तसर्थ त्यस्तो अवस्थाबाट पार भएको विद्यालयलाई पुनः त्यसमा जे जति उपेक्षा भएको छ त्यसलाई भावी प्रशासकीय क्षेत्रबाट त्यसको संरक्षण होस्, सम्वर्धन होस् र विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र पुनः म यो अवसर जुटाउने यो आयोजक कमिटीलाई धन्यवाद नदिइकन रहन सक्दिनँ। र कतिपय अनुहारले मेरा विद्यार्थीहरू म बाहिर बस्दाखेरि, बाहिर भेट्दाखेरि पनि चिन्दथे अनुहारले, तर त्यसलाई नामसित जोड्नलाई कतिपय अवस्थामा असफल भएको थिएँ। मैले आज उहाँहरूको प्रत्यक्ष उपस्थिति र उहाँहरूको नाम र उहाँहरूको शारीरिक रूपमा जुन मेरो मानसपटलमा चित्र छ त्यो चित्रलाई व्यक्तिगत नामसित परिचय गराइदिएर मलाई पुनः परिचयात्मक कार्यक्रम गराएर यो अवसर जुटाइदिनु भयो। यसको लागि सम्पूर्ण विद्यार्थीहरूप्रति आभार व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तैपनि गुरु भन्ने गुरुको यो आह्वान गरेको हो, गुरुको सम्मान गरेको हो। यी सबैले आज हैन गुरु भन्ने शब्द कस्तो हो त? गु भनेको अन्धकार, रु भनेको प्रकाशमा पुर्याइदिने भएको हुनाले गुरु हैन। अब विद्या भनेको के हो त? विद्या ददाति विनयम, जति पढ्दै गयो मानिसलाई कति के हुन्छ त? नम्रता, विनय भनेको नम्रता घुस्दै जान्छ। विद्या ददाति विनयम विनयाद्याति पात्रतम, त्यो नम्रताद्वारा ऊ के हुन्छ? सत्पात्रमा परिणत हुन्छ। अब पात्रत्व धनमाप्नोति, अब सत्पात्र बनेपछि के गर्छ त? धन सद्धर्मपूर्वक सम्पत्ति कमाउँछ। धन धर्म ततः सुखम, त्यस्तो धनद्वारा चाहिँ उसले सुख पाउँछ। त्यस कारणले अहिले हामीमा के भइरहेछ त भनेदेखि शिक्षा पतन भएर गयो। जुनसुकै राष्ट्र बनाउने के हो त? शिक्षा हो। शिक्षा बिना कुनै राष्ट्र बन्दैन। शिक्षाले नै हो बनाउने। शिक्षा पतन भएर गयो हाम्रो। किन कसरी भन्नुहुन्छ भने शिक्षा राजनीतिमा परिणत भयो। शिक्षकले, विद्यार्थीले, कर्मचारीले, डाक्टरहरूले राजनीति गर्ने होइन, राजनीतिको झन्डै बोक्ने होइन।
म यहाँ छँदैछु है,
मेरो विचारमा यो तिनैको लागि के त गोप्य मतदान गरेको, झन्डा बोकेर हिँडिरहेछ, कुनै पार्टीको झन्डा बोकेर हिँडिन्छ, त्यसले गोप्य मतदान किन गर्नु पर्यो?
कार्यक्रममा छु पक्का। म आइहाल्छु,
खुल्ला खुल्ला मतदान दिए भइगयो होइन, त्यसले उ गर्न पर्दैन।
म आइहाल्छु।
हो, यो इन्डियामा कायम छ। यिनीहरूकै विद्यार्थी, कर्मचारीले जुनसुकै पार्टीको आए पनि काम गर्नुपर्छ, डाक्टरले जुनसुकै पार्टीको आए पनि उपचार गर्नुपर्छ, शिक्षकले जुनसुकै पार्टीको आए पनि पढाउनुपर्छ, विद्यार्थी पनि जुनसुकै पार्टीको आए पनि पढाउनु पर्यो भने यिनीहरूले राजनीति गर्ने होइन। यो राजनीति भनेको घृणित नीति रहेछ। अहिले उपभोग गरेपछि थाहा पाइयो, यसले शिक्षा पतन भएर गयो। हेर्नुहोस्, 4 कक्षामा पढ्ने विद्यार्थीले किताब बोक्न सक्दैन, त्यत्रा भोलम किताब भार बनाइदिएको छ, तर तत्त्वको कुरा केही पनि छैन। उही अब एउटा श्लोक म त संस्कृतै भन्छु होइन। अनन्त पारम किल शब्द शास्त्रम स्वल्पम तथा योर्बहवश्च विघ्न सारम ततो ग्राह्यम अपास्य फल्गु हंसैर्यथा क्षीरमिवाम्बु मध्यात् भन्ने एउटा श्लोक पढाउँथेँ म 10 कक्षामा। नेपाली संस्कृत नै थियो, त्यो श्लोक पढाउँथेँ। अब त्यसको अर्थ के हो त भनेदेखि शास्त्र अनन्त छन्, पढेर कहिल्यै पार गर्न सकिँदैन, तर सार तत्त्व केलाएर पढ्नु पर्दछ। तत्त्व क्या? हामी धान काट्ने भन्छौँ नि, धान काट्दैनौँ नि, पराल काट्छौँ नि। तत्त्व के छ? धान हो छ। त्यसो हुनाले धान काट्ने, भात पकाउने भन्छौँ, चामल पकाउँछौँ, तर तत्त्व के छ? भात होइन हो। त्यस कारणले तत्त्व कुरा के छ त भनेदेखि हामीले तत्त्व केलाएर पढ्नु पर्दछ। त्यो तत्त्व कसरी केलाउने त भन्दाखेरि हंसरी यथा क्षीरमिव मध्य, जस्तो कि हाँसले एक माना दुध पोखरीमा हालिदियो भनेदेखि त्यो दुध मात्रै छानेर पिउँछ, पानी एक थोपो पिउँदैन। त्यसरी केलाउन पर्यो। शास्त्र त्यो अनन्त पानी भयो। अब तत्त्व कुरा के? त्यो एक माना दुध भयो, त्यो कसरी केलाएर पियो त? अब त्यहाँबाट विज्ञान सुरु भयो। विज्ञान कहाँबाट सुरु भयो? अब विज्ञान सुरु हुन्छ। विज्ञान कसरी केले के गरी पियो, अब विज्ञान सुरु भयो। हुँदा हुँदै धेरै वैज्ञानिकहरूले त्यो हाँसले गरेको कुरो तत्त्व फेला पार्न सकेनन्। कैयौँ युग बिते, कसैले सकेन त्यो तत्त्व कसरी पियो त? त्यो पानीमा त दुध मिलिहाल्छ, कसरी पियो त दुध मात्रै? अनुसन्धान गर्दा गर्दा केही लागेन, कैयौँ युग बिते। त्यसका छोरा नाति पलातीले पनि पत्तो लगाउन सकेनन् हाँस नातिले गरेको कार्य। अन्तिममा गएर एउटा वैज्ञानिकले के गरेछ त? अन्तिममा हाम्रा पिता पुर्खाले पनि यो हाँसले गरेको कार्य गर्न सकेन नै, यो कस्तो हाँस रहेछ त? काटेछ, काटेर खाछ। खाँदाखेरि त्यसको यो घाँटीमा यहाँ गिल्स भन्छ नि, त्यसमा अङ्ग्रेजीमा गिल्स भन्छ क्या, त्यहाँ अमिलांश आउँदो रहेछ। त्यो अमिलांश पानीमा ट्वार ट्वार फाल्दो रहेछ। फालेपछि दुध फाटिहाल्यो, डल्ल डल्ल पियो, पानी एक थोपो पनि पिएन। अब विज्ञान पत्ता लगायो, हाँस काटेर खायो र त्यहाँबाट विज्ञान सुरु भयो। र यस्तो त्यसको लागि हामीलाई के चाहिन्छ त भनेदेखि नैतिक शिक्षा। नैतिक शिक्षा अहिले लोप भएर गयो। जुनसुकै मानिसमा पनि नैतिकताको आधार हुन्छ, बिना नैतिकको मानिस बन्न सक्दैन। त्यस कारणले नैतिक शिक्षा लोप भएर गयो र राजनीतिकरण भएर अहिले शिक्षा यो फलानाको लेख राख्नुपर्छ, फलानाको लेख राख्नुपर्छ भन्ने आधारमा यति किताब बनाइदिए, बच्चाले त्यो बोक्नै नसक्ने किताब छन्, त्यस्तो बनाइदिए। तर तत्त्व कुरा मात्रै भएको किताब बनाएर पढायो भनेदेखि उही व्यासले बनाउनु त के 18 पुराण बनाउनु भयो होइन? 18 पुराण बनाए पनि दुई वचनदेखि छैनन्। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। बनाउनु त 18 पुराण कत्रा कत्रा बनाए, तर दुईटा वचनदेखि छैनन्। ती दुई वचन के हुन् त? परोपकार गर्नु पुण्य, दुख पीडा दिनु अर्कालाई पाप। यहाँभन्दा केही छ त? त्यो 18,000 श्लोकले युक्त भएको भागवत किन बनाएको त? परीक्षा जस्तो मूर्खलाई मुन्नलाई, मूर्खलाई मुन्न त धेरै प्रयास गर्नु पर्यो नि त, धेरै उदाहरण दिनु पर्यो र अनिखेरि त्यसरी बनाएको हो। त्यस कारणले पहिलो शिक्षामा राजनीतिकरण गर्न हुँदैन। मेरो भनाइ यति हो। म त्यही त्रिभुवन माविको पुरानो शिक्षक हुँ, संस्कृत नेपाली संस्कृत पञ्चायत पनि पढाउँथेँ, कुनै अवस्थामा अलजेब्रा पनि पढाएँ। यहाँ के छ तैपनि गुरु भन्ने गुरुको यो आह्वान गरेको हो, गुरुको सम्मान गरेको हो। यी सबैले आज होइन, गुरु भन्ने शब्द कस्तो हो त? गु भनेको अन्धकार, रु भनेको प्रकाशमा पुर्याइदिने भएको हुनाले गुरु होइन। अब विद्या भनेको के हो त? विद्या ददाति विनयम। जति पढ्दै गयो मानिसलाई कति के हुन्छ त? नम्रता, विनय भनेको नम्रता घुस्दै जान्छ। विद्या ददाति विनयम विनयाद्याति पात्रतम। त्यो नम्रताद्वारा ऊ के हुन्छ? सत्पात्रमा परिणत हुन्छ। अब पात्रत्व धनमाप्नोति। अब सत्पात्र बनेपछि के गर्छ त? धन सद्धर्मपूर्वक सम्पत्ति कमाउँछ। धन धर्म ततः सुखम, त्यस्तो धनद्वारा चाहिँ उसले सुख पाउँछ। त्यस कारणले अहिले हामीमा के भइरहेछ त भनेदेखि शिक्षा पतन भएर गयो। जुनसुकै राष्ट्र बनाउने के हो त? शिक्षा हो। शिक्षा बिना कुनै राष्ट्र बन्दैन, शिक्षाले नै हो बनाउने। शिक्षा पतन भएर गयो हाम्रो। किन कसरी उहाँ भन्नुहुन्छ भने शिक्षा राजनीतिमा परिणत भयो। शिक्षकले, विद्यार्थीले, कर्मचारीले, डाक्टरहरूले राजनीति गर्ने होइन, राजनीतिको झन्डै बोक्ने होइन।
म यहाँ छँदैछु है,
मेरो विचारमा यो तिनैको लागि के त गोप्य मतदान गरेको। झन्डा बोकेर हिँडिन्छ, कुनै पार्टीको झन्डा बोकेर हिँडिन्छ, त्यसले गोप्य मतदान किन गर्नु पर्यो? खुल्ला खुल्ला मतदान दिए भइगयो होइन, त्यसले उ गर्न पर्दैन। हो, यो इन्डियामा कायम छ। यिनीहरूकै विद्यार्थी, कर्मचारीले जुनसुकै पार्टीको आए पनि काम गर्नुपर्छ, डाक्टरले जुनसुकै पार्टीको आए पनि उपचार गर्नुपर्छ, शिक्षकले जुनसुकै पार्टीको आए पनि पढाउनुपर्छ, विद्यार्थी पनि जुनसुकै पार्टीको आए पनि पढाउनु पर्यो भने यिनीहरूले राजनीति गर्ने होइन। यो राजनीति भनेको घृणित नीति रहेछ। अहिले उपभोग गरेपछि थाहा पाइयो, यसले शिक्षा पतन भएर गयो। हेर्नुहोस्, 4 कक्षामा पढ्ने विद्यार्थीले किताब बोक्न सक्दैन, त्यत्रा भोलम किताब भार बनाइदिएको छ, तर तत्त्व के कुरा केही पनि छैन। उही अब एउटा श्लोक म त संस्कृतै भन्छु होइन। अनन्त पारम किल शब्द शास्त्रम स्वल्पम तथा यो बहवश्च विघ्न सारम ततो ग्राह्यम अपास्य फल्गु हंसैर्यथा क्षीरमिवाम्बु मध्यात् भन्ने एउटा श्लोक पढाउँथेँ म 10 कक्षामा, नेपाली संस्कृत नै थियो, त्यो श्लोक पढाउँथेँ। अब त्यसको अर्थ के हो त भनेदेखि शास्त्र अनन्त छन्, पढेर कहिल्यै पार गर्न सकिँदैन, तर सार तत्त्व के लाएर पढ्नु पर्दछ। तत्त्व क्या, हामी धान काट्ने भन्छौँ नि, धान काट्दैनौँ नि, पराल काट्छौँ नि। तत्त्व के छ? धान हो छ, त्यसो हुनाले धान काट्ने, भात पकाउने भन्छौँ, चामल पकाउँछौँ, तर तत्त्व के छ? भात होइन हो। त्यस कारणले तत्त्व कुरा के छ त भनेदेखि हामीले तत्त्व केलाएर पढ्नुपर्दछ। त्यो तत्त्व कसरी केलाउने त भन्दाखेरि हंसरी यथा क्षीरमिव मध्य, जस्तो कि हाँसले एक माना दुध पोखरीमा हालिदियो भनेदेखि त्यो दुध मात्रै छानेर पिउँछ, पानी एक थोपो पिउँदैन। त्यसरी केलाउन पर्यो। शास्त्र त्यो अनन्त पानी हो। अब तत्त्व कुरा के? त्यो एक माना दुध भयो, त्यो कसरी केलाएर पियो त? अब त्यहाँबाट विज्ञान सुरु भयो। विज्ञान कहाँबाट सुरु भयो? अब विज्ञान सुरु हुन्छ। विज्ञान कसरी केले के गरी पियो, अब विज्ञान सुरु भयो। हुँदा हुँदै धेरै वैज्ञानिकहरूले त्यो हाँसले गरेको कुरो तत्त्व फेला पार्न सकेनन्। कैयौँ युग बिते, कसैले सकेन त्यो तत्त्व कसरी पियो त? त्यो पानीमा त दुध मिलिहाल्छ, कसरी पियो त दुध मात्रै? अनुसन्धान गर्दा गर्दा केही लागेन, कैयौँ युग बिते। त्यसका छोरा नाति पलातीले पनि पत्तो लगाउन सकेनन् हाँस नातिले गरेको कार्य। अन्तिममा गएर एउटा वैज्ञानिकले के गरेछ त? अन्तिममा हाम्रा पिता पुर्खाले पनि यो हाँसले गरेको कार्य गर्न सकेन नै, यो कस्तो हाँस रहेछ त? काटेछ, काटेर खाछ। खाँदाखेरि त्यसको यो घाँटीमा यहाँ गिल्स भन्छ नि, त्यसमा अङ्ग्रेजीमा गिल्स भन्छ क्या, त्यहाँ अमिलांश हुँदो रहेछ। त्यो अमिलांश पानीमा ट्वार ट्वार फाल्दो रहेछ। फालेपछि दुध फाटिहाल्यो, डल्ला डल्ला पियो, पानी एक थोपो पनि पिएन। अब विज्ञान पत्ता लगायो, हाँस काटेर खायो र त्यहाँबाट विज्ञान सुरु भयो। र यस्तो त्यसको लागि हामीलाई के चाहिन्छ त भनेदेखि नैतिक शिक्षा। नैतिक शिक्षा अहिले लोप भएर गयो। जुनसुकै मानिसमा पनि नैतिकताको आधार हुन्छ, बिना नैतिकको मानिस बन्न सक्दैन। त्यस कारणले नैतिक शिक्षा लोप भएर गयो र राजनीतिकरण भएर अहिले शिक्षा यो फलानाको लेख राख्नुपर्छ, फलानाको लेख राख्नुपर्छ भन्ने भरमा यति किताब बनाइदिए, बच्चाले त्यो बोक्नै नसक्ने किताब छन्, त्यस्तो बनाइदिए। तर तत्त्व कुरा मात्रै भएको किताब बनाएर पढायो भनेदेखि उही व्यासले बनाउनु त के 18 पुराण बनाउनु भयो होइन? 18 पुराण बनाए पनि दुई वचनदेखि छैनन्। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। बनाउनु त 18 पुराण कत्रा कत्रा बनाए, तर दुईटा वचनदेखि छैनन्। ती दुई वचन के हुन् त? परोपकार गर्नु पुण्य, दुख पीडा दिनु अर्कालाई पाप। यहाँभन्दा केही छ त? त्यो 18,000 श्लोकले युक्त भएको भागवत किन बनाएको त? परीक्षा जस्तो मूर्खलाई मुन्नलाई, मूर्खलाई मुन्न त धेरै प्रयास गर्नु पर्यो नि त, धेरै उदाहरण दिनु पर्यो र अनिखेरि त्यसरी बनाएको हो। त्यस कारणले पहिलो शिक्षामा राजनीतिकरण गर्न हुँदैन। मेरो भनाइ यति हो। म त्यही त्रिभुवन माविको पुरानो शिक्षक हुँ, संस्कृत नेपाली संस्कृत पञ्चायत पनि पढाउँथेँ। कुनै अवस्थामा अलजेब्रा पनि पढाएँ। ऊ यहाँ के छ पत्ता लागेन।
म त हेड सर भएर पनि मलाई भूगोल विषय पढाउनु त अत्यन्तै राम्रो अध्यापन गराउने कला हाम्रो कृष्णकुमार कार्की सरको थियो भने त्यसै गरी हामीले 50 अङ्कको संस्कृत विषय पढ्नु पर्थ्यो एसएलसीमा। त्यो चाहिँ देवेन्द्र गुरुले हामीलाई अध्यापन गराउनु भएको थियो। त्यसैले मेरो यो अवस्थामा यो गुरुभेट कार्यक्रममा चाहिँ उहाँ मेरो पनि उहाँहरू दुईटा सम्मानित गुरुहरू हुनुहुन्छ। त्यसो भएको कारणले मैले यहाँ श्रद्धापूर्वक उहाँलाई सम्मानपूर्वक मैले सम्झेको छु। र साथमा रहनुभएका हाम्रा अत्यन्त अनन्य श्रद्धेय शिक्षक त्यसकालका तत्कालीन साथीहरू क्रमशः वैकुण्ठ सर, शिवराम सर र यो बेलामा अझ सम्झनु पर्ने कुरा त हामीले हाम्रा संस्थापित व्यक्तित्वहरूको सम्झना गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले हाम्रा तत्कालीन अवस्थाको विद्यालयको संस्थापक हाम्रा प्रातः स्मरणीय मेरो त हजुरबा पनि हो सुबेदार ललितबहादुर कार्कीज्यू, र त्यसै गरी तत्कालीन अवस्थाका कुशल प्रधानाध्यापकको नामबाट परिचित हुँदै आउनुभएका मेरा पिताजी स्वर्गीय पैतृवार कार्कीज्यू, त्यसै गरी मेरो बुवा पछिको भाइ काकाका छोरा, मेरो बुवाको नि काकाको छोरा भाइ मेरो पनि गुरु हुनुहुन्थ्यो स्वर्गीय मोतीबहादुर कार्कीज्यू, र सँगै एउटा स्टाफको रूपबाट काम गर्दै आएको थिएँ, जहाँ रामबहादुर महत सर हुनुहुन्थ्यो हेड सर। त्यसै गरी साथीभाइको हिसाबमा स्वर्गीय कृष्णमणि गुरु, पछि त उहाँलाई हामीले त स्थानीय रूपले पण्डितसम्म पनि हामीले के हो त वाचन पण्डितको रूपमा पनि स्वीकारेर आयौँ। र अत्यन्त दुःखद कुरा, जहाँ हामीले परोक्ष वा अपरोक्ष रूपबाट जसरी हामीले शिक्षा दिँदै आयौँ र जे जान्यौँ, जे पढ्दै आयौँ, जे बुझ्यौँ र जसरी हामीले तत्कालीन अवस्थामा हामीले शिक्षा दिने प्रयत्न हामीले गऱ्यौँ, त्यस समयमा एउटा दौतरीको रूपमा यहाँ तपाईँहरू रहेको दौतरीको रूपमा भएका विद्यार्थीहरूमध्ये तत्कालीन अवस्थाका स्वर्गीय अर्जुन खत्री, केशव खत्री, त्यस्तै कृष्ण पौडेल र शान्तमान श्रेष्ठ। पछि शान्तमान श्रेष्ठ त टिचरसम्म भए पनि 1.5 वर्ष अगाडि बित्नुभएको हो। यहाँहरू सबैको सम्झना लगाए र यो अत्यन्तै मेहनतका साथ आफ्नो मेहनत कसबाट यो रूपसम्म एउटा चिन्तन गरेर यो अवस्थासम्म लानुपर्छ भनेर जो यहाँहरूको विचार, दौतरी, साथीहरूको भनाइ एकसाथमा आयो र हामीलाई सम्झनु भयो। यो सम्झनामा यहाँहरूप्रति हामी अत्यन्तै हाम्रो आफ्नो तर्फबाट सम्झिदिनु भएको हुनाले हामी अत्यन्तै खुसी पनि छौँ, हर्षित छौँ। यहाँहरूलाई धन्यवाद ज्ञापन पनि गर्छौँ र आभार पनि व्यक्त गर्छौँ। र सबैमा एउटा हिजोको पूर्व गुरुको नाताले यहाँहरूमा म सम्झना राख्न म चाहन्छु। र बुझ्दै गयौँ, सुन्दै गयौँ, कतिपय अवस्थामा हाँसोको फोरा पनि उठ्यो, जो जसले आफ्ना आफ्ना कुराहरू गतिविधि बताउँदै गयौँ। र वास्तवमा म त अझ अहिले त मलाई के लागेको छ भने हाम्रो त उमेर त अझ 16 वर्षमा आएछ कि भन्ने जस्तो पनि लागेको छ मलाई। किनभने हामी यो समूहगत यो एउटा चाहिँ हाम्रो एउटा जुन साथीभाइको सङ्गति यहाँ उपस्थित भएका छौँ, सबै हामीभन्दा पनि अझ बुढा जस्तो चाहिँ देखिएको हुनाले म पो 16 वर्ष भएको कि भने जस्तो पनि कता कति हामीलाई त्यो झल्का पनि आयो, झल्का पनि आइराखेको पनि छ। तथापि समय र दिनले त होइन आफ्नो ठाउँमा लिएकै छ। तर पनि के हो भन्दा मलाई अत्यन्तै खुसी लागेको छ। मलाई किन खुसी लागेको छ भने हामी त्यस बेला हामी पनि गुरुकुल शिक्षाबाट प्रभावित हुँदै आएका थियौँ। यद्यपि अलिकति हामीमा केही आधुनिकरण चाहिँ अलिकति झल्किँदै गएको थियो, किन ट्रेनको हिसाबले, तर पनि गुरुकुल शिक्षाभन्दा बाहिर चाहिँ हामी थिएनौँ। र त्यो गुरुकुल शिक्षाले एउटा हाम्रो जीवनलाई सार्थकता गर्नको लागि अनि जीवन र जगत के हो भन्नेको लागि चाहिँ त्यसले एउटा सार चाहिँ हामीलाई चाहिँ दिँदै आएको थियो। त्यो भएको कारणले गर्दा त्यसमा चाहिँ हामीलाई के हुँदो रहेछ भन्दा कि त्रास राख्नुपर्ने, गुरुलाई सम्मान गर्नुपर्ने अथवा विद्यार्थीले गुरुकै अनुकरण गरिदियोस् भन्ने खालको कुराहरू, यस्ता खालका कुराहरू कता कति त्यो बेला स्थापित हुँदै आएको कारणले गर्दा पनि कतिपयले त हामीलाई एउटा उदाहरण स्वरूप लिएर पनि आफूलाई परिवर्तन गरेको पनि सुन्न पाइयो, त्यो अत्यन्तै खुसी लाग्यो। कतिपयले हाम्रो आफ्नै कुरालाई पनि हेरेर अब मैले एउटा बाटो लिनुपर्छ भन्ने उसले एउटा भविष्य देख्ने एउटा उज्यालो देख्यो। त्यो उज्यालो देखेको कारणले पनि ए हामीले त गरेको काम त राम्रै पो रहेछ भन्ने पनि यसरी हामीलाई लाग्दाखेरि चाहिँ ज्यादै खुसी लागेको छ।
र्याकमाथि, टिभी ऱ्याकमाथि,
योभन्दा ठुलो खुसी के हुन सक्छ होला जस्तो लाग्छ मलाई।
टिभी ऱ्याकमाथि र
र वास्तवमा हाम्रो समाज एउटा के छ भने विस्मृत भएको समाज हो।
ऊ छ नि महारानी, महारानी के
माथि छ त त्यही
मानव सिंहको बस्ती नै के छ, विस्मृत समूह हो।
कन्टेनर राखेको
यो विस्मृत भएको समूहले स्मृत गर्नको लागि त के हुने रहेछ भन्दा आजकल आएको छ नि आधुनिक अपडेट भन्ने होइन, यो स्मृत गर्नको लागि चाहिँ के रहेछ, यस्तै कार्यक्रमहरू राख्नुपर्ने, अनि साथीभाइ सङ्गीसँग भेटोघाटोलाई अलिक बाक्लो बनाउनु पर्ने होइन। अलिक टाढा पुगेको छ भने ए अब अहिले त अलिकति नयाँ नौलो कुराहरू यो सञ्चारको माध्यम पनि आज त्यसलाई पनि उपयोग गर्नु भन्ने कुराहरू, अब यस्ता कुराहरूले हामीलाई अलिकति नजिक ल्याउने, अझ हामीलाई हौसला त्यसले प्रदान गर्ने काम पनि गर्दो रहेछ। त्यस कारणले पनि यो एउटा अत्यन्त महत्त्वपूर्ण यो अहिलेको प्रयत्न हो भन्ने मलाई लागेको छ। मैले क्लियर गरिनँ, 2027 सालमा मैले क्लियर गरेँ र हामीलाई सम्झना छ, पहिलो ब्याच 2025 सालको हो, जहाँ 4जना विद्यार्थीहरू मात्रै पास हुनुभयो। त्यस विद्यालयबाट पास गरेका मध्ये सेनामा पनि माथिल्लै तहमा पुगेको, त्यो विद्यालयबाट निस्किने जो हामी विद्यार्थीहरू थियौँ ती माथिल्लो सेनामा पनि माथिल्लो तहमा पुगेको पनि पाइएको छ। यता इन्जिनियरिङ लाइनमा पनि त्यत्तिकै छन् है, प्राविधिक लाइनहरूमा। र अब यो शिक्षाको चाहिँ नि अरू अब अध्यापन गराउने क्रियाकलापमा हो भने उच्च शिक्षादेखि लिएर तल्लो तहसम्म पनि त्यस विद्यालयबाट चाहिँ निस्केका जति विद्यार्थीहरू छन् तिनले बाटो लिएको पनि पाइयो। र हामी भन्थ्यौँ कि घर एउटा परिवार हो भने विद्यालय परिवार हो, तर विद्यालय एउटा ठुलो परिवार हो। घर एउटा सानो परिवार हो भने विद्यालय ठुलो परिवार हो। त्यसो भएको हुनाले ठुलो परिवारमा पनि के चाहना हुँदो रहेछ भने ठुलो परिवारको संरक्षक को हो भन्दा प्रमुख संरक्षक भनेको हेड टिचर हुँदो रहेछ। दैनिकी यो प्रशासन सञ्चालन गर्नुमा हेड टिचर हुँदो रहेछ। त्यतिकै तलतिरका अरू सहायक शिक्षकहरू भनेको पनि सहयोगी सहायकी मात्र हुँदो रहेछन्। र उनीहरू सबैको एउटै धारणा के हुन्थ्यो भन्दा एउटै धारणा, मेरो विद्यालयमा पढ्ने जुनसुकै तह उमेरका विद्यार्थी भए पनि त्यसले के गर्न सकोस्, यसले गरी खाओस्, यसको भविष्य उत्कृष्ट होस्, जसले जसले पनि अवसर पाओस् भन्ने त्यो हाम्रो साझा धारणा हुन्थ्यो। त्यही धारणामा रहेर नै हामीले के गर्ने गऱ्यौँ भन्दा वास्तवमा त्यसमा हामीले चाहिँ के हो त यो त्यो नभनिकन हामीले निष्पक्ष रूपबाट चाहिँ शिक्षा सञ्चालन गऱ्यौँ जस्तो हामीलाई लाग्छ। र त्यही अवसर पनि त्यही अवसरको कारणले पनि हो जस्तो मलाई लाग्छ। हो, एउटै मात्र पूर्ण के हुन्छ, ईश्वर हुन्छ। ईश्वर पूर्ण वस्तु हो, तर मानिस कहिले पूर्ण हुँदैन। त्यसो भएको हुनाले हामीले चाहेको कुरा त पूर्ण कहिले हुँदैन नि, पूर्ण छैनन् नि। त्यो पूर्ण नभए तापनि कर्मको हिसाबमा हामीले त्यहाँबाट पठन पाठन गरेर हामी पढेर बाहिर निस्के पनि आफ्नो क्षमता विशेषले आफ्नो योग्यतालाई बढाएर माथिसम्म पुग्ने जुन यहाँहरूले प्रयत्न गर्नुभएको छ त्यसमा त झनै हामीलाई त अति खुसी लाग्यो। यहाँ त कहिसम्म भन्दा मास्टरेट गर्ने पनि थुप्रै हुनु रहेछ। थुप्रै हाम्रा शिक्षार्थीहरूले चाहिँ के गरे, मास्टरेट पनि गर्नुभएको रहेछ। त्यो नै हाम्रो लागि आनन्द ठुलो कुरा हो। तपाईँहरूको गुरु हामीले मास्टर गर्न सकेका छैनौँ। हामीले तत्कालीन अवस्थामा हामीले ब्याचलर गर्दा हामीलाई त्यो तहसम्म एनफ हुने भएको हुनाले हामी त्यतिमै रह्यौँ। र पहिले अब अहिले शिक्षाको अलिकति परिवर्तन आएको हुनाले के हो त भन्दा माध्यमिक तहमा पनि के उच्च माध्यमिक तहसम्म प्लस टूसम्म अब इन्टरमिडिएटहरूलाई चाहिँ जम्मै कलेजबाट चाहिँ हटाएर चाहिँ उच्च माध्यमिकसम्म पुर्याएको कारणले गर्दा अहिले मास्टर चाहिँ के हुन आयो, अलिकति अनिवार्यता हुन आएको कारणले गर्दा कतिपय मान्छेहरू यस्तो अवस्थामा पनि पुगेका छन्। त्यो पनि एउटा राम्रो पक्षको कुरा हो जस्तो लाग्छ। र जहाँसम्म हामीले पठन पाठनका कुराहरू गऱ्यौँ त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्नुभयो। कतिले 3 वर्षको अनुभव गर्नुभयो होला, कसैले 10 वर्षको पनि अनुभव गर्नुभयो होला हामीसँग बसेर। र कतिपयले चाहिँ के हो त 4 वर्ष 5 वर्ष आफ्नो तहगत रूपले कति कक्षामा आएर भर्ना भयो र हुनुभयो र उसमा गएर 10मा पुग्दाखेरि कति वर्ष हुनुभयो, त्यो अनुसारको अनुभव त सबै तत्कालीन अवस्थाका शिक्षकहरूबाट चाहिँ तपाईँहरूले यहाँहरूले पाउनुभएको छ। पाएको मध्ये अहिले हामी यतिसम्म चाहिँ यहाँ तपाईँहरूसँग प्रेजेन्टेसनमा आउन सक्ने भएका रहेछौँ। र मलाई त अझ के लागेको थियो भने कि तपाईँहरूले यति राम्रो कामको थालनी गर्नुभएको छ, यो कामलाई अझ हाम्रो तत्कालीन अवस्थाको केही प्राथमिक तहदेखि लिएर सबै तहका तिनै तहका गुरुहरूलाई सम्म चाहिँ राखेर एउटा त्यो गर्न पाएको भए पनि अझ अझ राम्रो पनि हुन्थ्यो होला। र त्यसमा पनि अझ हामीले यसरी एउटा ठाउँ स्थान काठमाडौँ तोक्नुभन्दा पनि त्यहीँ विद्यालयमै तोकेर अझ बस्न पाएको भए अहिलेका नानीहरूले पनि हामी बुढा विद्यार्थी बुढा साथीहरूलाई पनि उनीहरूले के गर्नु पाउँथ्यो भन्दा ए हाम्रो पहिलाका त सरहरू उहाँहरू पनि त यो स्कुलका विद्यार्थीहरू हुनु रहेछ भन्ने एउटा अनुभव पनि उनीहरूलाई पनि हुन्थ्यो होला, थप ऊर्जा उनीहरूलाई पनि हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसो भए हुनाले के भने अबका कार्यक्रमलाई एउटा निरन्तर गरेर जानु पनि त हामी सबैको एउटा दायित्व जस्तो पनि लाग्छ। यसलाई निरन्तरता गरेर पनि जानु पर्ला कि मेरो आफ्नो सुझावमा। र मलाई अनुभवमा चाहिँ के छ भने तत्कालीन अवस्थामा हामीले पढाउनु पर्दाखेरि हामीलाई अध्यापनको मात्रै हामीलाई चाहिँ के थिएन भन्दा त्यसको मात्रै जिम्मेवारी थिएन। हामीलाई के पनि थियो भन्दाखेरि यो आउट एक्टिभिटी, एक्सटर्नल एक्टिभिटी टिचरहरूले पनि सञ्चालन गर्नुपर्ने र सँगसँगै विद्यार्थीहरूले पनि त्यसको क्रिएटिभ मतलब लिएर विद्यार्थीहरूले पनि त्यसको फाइदा उठाउनु पर्ने। त्यो सम्मको एउटा चाहिँ के थियो, आफैमा विद्यालयभित्रको त्यो कार्यक्रम क्रियाकलाप होइन कि राष्ट्रिय नै एउटा के थियो भने क्रियाकलापको चाहिँ मान्यता थियो। त्यसो भएको हुनाले बेला बेलामा खेलकुद, दैनिकी खेलकुद कार्यहरूलाई सञ्चालन गरिन्थ्यो। ती खेलकुद कार्यक्रम सञ्चालन गर्दाखेरि सम्झनामा त धेरै विद्यार्थीहरू आउँछ अझै पनि, तर पनि विशेष रूपले चाहिँ एउटा स्पोर्ट चाहिँ कहाँनिर चाहिँ आउँछ भन्दाखेरि जस्तो छात्राहरू, विशेष गरी छात्राहरू भनेपछि मेलुङका छात्राहरू जम्मा 3 जना मेलुङका छात्राहरूले जहिले पनि जिल्लालाई थर्काउँथ्यो। सिपबाट, कुस्ती खेलेर होइन, सिपबाट। के हिसाबमा गर्थ्यो भन्दा जस्तो वीरेन्द्र रनिङ सिल्ड चाहिँ समय समय हुन्थ्यो जिल्लामा, त्यसमा जानु पर्दाखेरि पहिलो स्थान लिने शान्ता कार्की अहिले भण्डारी हुनुहुन्छ, उहाँ त्यो विद्यालयमा रहन्जेल 3टा आइटम कुन कुन त भन्दा 100 मिटरको दौड महिला छात्राहरूको, अनि त्यसपछि लङ जम्प, हाई जम्प। स्कुलबाट ठेक्का नि उसैलाई, जिल्लाभरिको जित पनि उसैले। ऊ छौन्जेल कसैले पनि जिल्लाले अरूले कम्पिटिसन गर्न चाहिँ शान्ता आयो भयो दिउँ भन्ने खालको यस्तो वाकओभर दिने जस्तो खालको पनि कतिपय अवस्था सुन्नमा आयो। एउटा त्यो एउटा स्किल हामीले त्यो पनि थाहा पाएका थियौँ। र त्योभन्दा दोस्रो अवस्थामा मलाई लाग्छ सायद मिथिला आउनुपर्छ, मिथिलाले रेकर्ड राखेको हो। उसले पनि लङ जम्प, हाई जम्प जुनसुकै दियो पनि ऊ त्यो विधामा चाहिँ नि ऊ पछि नहट्ने त्यस्तो अवस्था हुँदाखेरि उसले जिल्लाको एउटा गणना एउटा प्लेयर्सको रूपमा पनि पढाइ त उसको पनि अव्वल नै थियो, त्यसमा पनि प्लेयर्समा पनि राम्रो गरेको पाइन्थ्यो। र त्यस पछाडिको लङ जम्प हाई जम्पमा चाहिँ सावित्री कार्की होइन, अहिले खड्का हुन्, उनले यी तिनटी महिला छात्राहरूले त्यसरी जिल्लामा एउटा चाहिँ पछिसम्म याद गराउने गरी चाहिँ उहाँहरूले रेकर्ड गर्नुभएको थियो। र अब एथलेटिक्स खेलमा चाहिँ जाँदा लङ जम्प र हाई जम्पमा रविन्द्र छौन्जेल फेरि एउटा तहल्कै मचिन्थ्यो त्यहाँ है। अब उनीहरू भलिबल प्लेयर्स पनि हुन्, उहाँहरूले गरेर एउटा स्कुलको चिनारीको रूपमा चाहिँ स्कुललाई एउटा पहिचानको रूपमा पनि राख्नु भएको थियो। खुसी थियौँ हामी। र तत्कालीन अवस्थामा विद्यार्थीहरू अत्यन्तै हामीलाई लाग्थ्यो अनुशासित, संयम र धैर्यशील पनि रहने खालका विद्यार्थीहरू पाइएको हो। त यो उमेरगत रूपमा मलाई लाग्छ अलिकति अन्यथा मैले भन्न खोजे होइन, हाम्रो कृष्णजी यहीँ हुनुहुन्छ, त्यतिखेरको अब रविन्द्र काकाहरू भन्नुहुन्थ्यो छिप्पु भनेर, राख्ने विद्यार्थीहरूको माझमा उहाँलाई सबैभन्दा कक्षाको होइन उमेर पक्व भएको हुनाले त्यो भन्नु हुँदैन भन्थ्यौँ हामी है। तर त्यतिखेरको लाठे विद्यार्थीमा चाहिँ उहाँ हुनुहुन्थ्यो र अहिले उहाँले पनि भन्नुभयो 12-15को उमेरमा, वर्षको उमेरमा म चाहिँ अब एसएलसी दिएर क्याम्पस जोइन भएर क्याम्पसको एउटा इन्टरमिडिएट गर्ने बेलामा सम्मको उमेरमा गएर चाहिँ नि 8 क्लासमा गएर भर्ना गरेर पढ्नुभएको ठिक हो त्यो कुरो। र मेलुङलाई वास्तवमा एउटा त मेलुङ हिजोको राजनीतिको हिसाबले 7 सालको राजनीतिको हिसाबले हेर्ने हो भने मेलुङ एउटा इतिहास भएको ठाउँै थियो है। कत्रा कत्रा चाहिँ त्यहाँ चाहिँ पहिला अब हामीले त सुनेको कुरा हो, अब त्यहाँ प्रशासन जिल्ला प्रशासन चलेको ठाउँ हो। तर हाम्रा त्यतिखेरको तत्कालीन हाम्रै भनौँ न अब हजुरबाहरू उहाँहरूको संयुक्त प्रयास गरेको भएदेखि मेलुङ त चरीकोटको दोलखाको सदरमुकाम त मेलुङ हुन्थ्यो होइन।
रामेछाप र दोलखा
रामेछाप दोलखाको संयुक्त चाहिँ त्यो बेलामा चाहिँ प्रशासन चलेको ठाउँ हो त्यो। तर के होइन भन्दा अब यही त हो गाउँघरमा साक्षरताको अब कुरा, किन शिक्षा राम्रोसँग नभइसकेपछि गाउँमा मान्छेहरूको पढालेखा नभएपछि भविष्यको विषयमा सोच नभएपछि अब मान्छेलाई एउटै कुरा के आयो भने प्रहरी पस्छ को बस्छ, प्रशासन सेना बस्छ, आर्मी बस्छ, गाउँमा भन्ने खालको कुरा चाहिँ यतैतिर मान्छेहरूको बढी मान्छेहरूको ध्यान त्यता गएको हुनाले त्यो प्रशासन त्यहाँबाट अन्तै लागोस् कि नलागोस् कि अब त्यहीँ जग्गा पास हुँदो रहेछ, माल त्यहीँ रहेछ, मालको रेजिस्ट्रेसन त्यहीँ हुँदो रहेछ, त्यो सबै कुरालाई रोकिदिएको मात्रै भइदिएको भए पनि हाम्रो ठाउँ धेरै राम्रो हुन्थ्यो।
ब्यारेक
त्यो गर्न सकेन, नसकेपछि रामेछापतिर गए, कोही दोलखातिर गएपछि हाम्रो अवस्था दिन प्रतिदिन त्योबाट अलिकति तलतिर गएर जाँदै गएको रहेछ। र अहिले त्यो बेलादेखि एउटा शिक्षामा अलिकति चहल पहल भएको ठाउँ भएको हुनाले मेलुङलाई एउटा दोलखाको शिक्षाको चाहिँ एउटा शिक्षित व्यक्तिहरू बस्ने ठाउँ हो भनेर पहिचान हुन्थ्यो। किन त भन्दा केवल त्यो स्कुलको कारणले मात्र होइन, हाम्रा त्यहाँ ब्राह्मण बस्ती छ, हाम्रो एउटा दुईटा वडा त पुरै ब्राह्मणहरू भण्डारी लगायत अरू थर मिश्रित भएको चाहिँ बस्तीहरू छ। त्यो बस्तीमा के भयो त भन्दा त्यहाँबाट पढ्ने वाराणसीमा गएर आचार्य पास गरेर आउने त पण्डितहरू हुनुभयो। अनि उहाँहरूको पण्डित त्यहाँ चाहिँ के हो भन्दाखेरि अब ठाउँ ठाउँमा चाहिँ उहाँहरूको जुन किसिमको चाहिँ मतलब अब अध्ययन अध्यापन थियो त्यो गर्न समाजमा पुग्नुभयो। त्यसले त झनै के पार्यो त मेलुङको प्रभाव छोड्न थाल्यो। फुलासीको मान्छेले पनि मेलुङ हो मेरो घर भन्थ्यो, भेडपुको मान्छेले पनि मेलुङ हो भन्थ्यो, पहटीकोले पनि मेलुङ हो भन्थ्यो। यसमा इतिहास एउटा निर्माण गरेर बसेको ठाउँ हो त्यो। र त्यो बेलादेखि खोल्दै आएका विद्यालय जुन जुन पूर्वजहरूले जतिखेर जुन जुन अवस्थामा जे जस्तो उहाँहरूले चाहिँ नि समय उहाँहरूले भोग्नुभयो र त्यो समय सँगसँगै जुन जुन कुराहरू चाहिँ त्यहाँ संयोजन हुन गयो त्यस नै हामीले एउटा कृतार्थ मान्नुपर्छ। किनभने समयको कारणले गर्दाखेरि हामी धेरै सोच्थ्यौँ होला, अहिले त धेरै परिवर्तन भएको छ। अहिले हामीले त्यो एसर भन्ने ल्याएर यहीँबाट के के हेर्न थालिसक्यौँ, स्कुलमा यस्ता साधनहरू चाहिँ स्रोतहरू पुग्न थालिसक्यो। अब यो भनेको के भने दिन प्रतिदिन चाहिँ के भएको छ, यो वर्ष प्रतिवर्ष यो परिवर्तन हुँदै आएको छ। निसन्देह हामी जहाँ जो जस्तै भए पनि त्यो विद्यालयको हामी उपज हौँ है। अब विद्यालयको लागि अब त्यहाँबाट निस्कने मान्छेहरू थुप्रै छन्। हामीले पढ्ने पठन पठन गरेको कुराहरूमा प्रशासनमा हेरौँ, प्राविधिक लाइनमा हेरौँ अथवा प्रहरी प्रशासन हरेक कुराहरूमा गए पनि हामीलाई खुसी लाग्छ। माथिल्लो तहसम्म चाहिँ पुगेका छन्, आफ्नो मेहनत कसबाट अगाडि बढेका छन् भएको छ। तर अहिले फेरि के भएको छ भन्दाखेरि हाम्रो सम्बन्धित विद्यालयको प्रधानाध्यापक सर यहीँ हुनुहुन्छ र उहाँहरूले पनि अहिले उहाँहरूले पनि अनुभव गर्दै आउनुभएको होला जस्तो मलाई लाग्छ। जसरी अहिले सिप सिकाउने कुराहरूमा धेरै कुराहरूको व्यवस्थापन भएको छ, विधि छ, तर स्वयंमा विद्यार्थी क्रिएटिभ छैन होइन। मैले यो गर्नुपर्छ, जान्नुपर्छ भने मैले त्रिभुवन उच्च माध्यमिकको मात्र भनिरहेको छुइनँ, सिङ्गो जिल्लाभरिका विद्यालयहरू हेर्ने हो भने एउटा क्रिएटिभ गरेर जानुपर्छ भन्ने किसिमको, जस्तो म रविन्द्र काका यहाँ हुनुहुन्छ, यसपालि त भलिबलमा हामी जितेर ल्याउनुपर्छ भन्ने किसिमको, नजिते पनि अरू साथीलाई पनि एउटा प्रेज गर्ने कि भित्रैबाट चाहिँ अवेरनेस चाहिँ आउनु पऱ्यो नि, त्यस्तो खालको चाहिँ अलिक विद्यार्थीहरूमा अभावै भएको देखिन्छ। किन सायद न निजी स्रोतको विद्यालयहरूले पो हाम्रो यो सामुदायिक विद्यालयहरूलाई चाहिँ अलि अप्ठ्यारोमा पारेर हो कि, वा हाम्रो सामुदायिक विद्यालयका सरहरूको पनि यस विषयमा अलिकति क्रिएटिभली छलफल नभएर हो कि, ततातिर पनि अलिकति जानुपर्छ जस्तो लाग्छ। एउटा सुझाव स्वरूप मैले भन्न खोजेको हुँ। र लाग्छ समग्रमा अहिलेसम्म विद्यालयले राम्रो प्रगति उन्नति गर्दै आएको छ, खुसी लागेको छ। र हामीले योभन्दा अगाडि 2025 सालमा कतितिर 4 जना विद्यार्थीले एसएलसी गरे, 4 जनाले दिएको 4 जना एसएलसी पास। 26 सालमा 8-10 जना कति थियौँ, त्यसमा 6 जनाले पास, 5 जनाले पास गरे। त्यो 26 सालको ग्रुपको शिवराम सर पनि हो, हामी क्लासमेट हौँ है। 27 सालमा हामी थोरै छौँ, 27 सालमा पनि 6-7 जनाले एसएलसी दिएको हो। त्यसमध्ये एकजना चाहिँ हाम्रो कृष्ण भण्डारी, यहाँ हाम्रो पाटन कलेजको चाहिँ सेक्सन अफिसर भएर पनि अहिले त मनोकामना स्कुल चलाएर उहाँले बस्नु भएको छ, उहाँको ग्रुप हो। कृष्ण आचार्यजी कहाँ हुनुहुन्छ मलाई थाहा छैन। पहिला त यहीँ उसमा चाहिँ परराष्ट्रको उसमा सेक्सन अफिसरमा चाहिँ काम गर्नुहुन्थ्यो, अहिले त रिटायर भइसक्नु होला, थाहा छैन मलाई। र यो ग्रुप, यी ग्रुपहरू छन्, थोरै थोरै ग्रुप भए पनि आफ्नो आफ्नो ठाउँ काम विशेषबाट अगाडि बढेकै पाइयो।
कृष्णजीले बिर्सेछु, कन्फ्युज भएर साथ।
त्यो स्कुलबाट मैले भनिहालेँ, म पनि त्यो स्कुलको एउटा प्रडक्ट हुँ। यद्यपि म पनि के भने शिक्षा क्षेत्रमा लागेँ, शिक्षामै मैले आफ्नो चाहिँ पूर्णकालीन अवकाश शिक्षाबाटै लिएँ। लिँदाखेरि म विद्यालयको तहमा, माध्यमिक विद्यालयको तहमा हेड सरसम्म पनि पुगेँ र शिक्षकहरूको तहमा चाहिँ म माध्यमिक तहको प्रथम श्रेणी फर्स्ट क्लास लिएर चाहिँ म अवकाश पनि मैले लिएको हुँ। र यो हाम्रो आफ्नो ठाउँ विशेषबाट आफूले आफ्नो ठाउँमा गरेकै छौँ र हामी जस्तै तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट आफू आफूको लागेको क्षेत्रमा चाहिँ आफूलाई चित्त बुझ्ने ठाउँबाट लाग्नुभयो। तर सबैभन्दा यहाँ मैले अहिले के सुने पनि थिएँ भन्दा के भन्छ, सन्तोषी परम सुखम। जहाँ हामी जुन क्षेत्रमा काम गरे पनि हामीले आफूलाई सन्तोष लिनुपर्छ। त्यो सन्तोषले हामीलाई मिठास आनन्द दिन्छ। त्यो आनन्द दियो भने के हुँदो रहेछ भने रोग पनि कम लाग्दो रहेछ है। साथीभाइ साथी सङ्गिनीसँग पनि भेटोघाटोको कुरो वार्तालाप पनि बढ्दो रहेछ। यो मैले पनि अनुभव गरेको कुरा हो। त्यस कारणले आध्यात्मिक शिक्षाले एउटा के भन्छ, सुख कहाँ पाउँछ त? अहिले हाम्रो किशोर सरले भन्नुभयो सुख कहाँ हुन्छ? सुख संसारमा मान्छे अहिलेसम्म भौतारिकै सुखैको लागि त हो। बाराक ओबामाले किन राष्ट्रपति माग्यो? अन्तत उसको मनलाई शान्ति सुखी प्राप्त गर्नकै लागि होला। अर्कोले पनि त्यही होला, अर्कोले पनि त्यही होला। सबैले त सुखको खोजी न आनन्दको खोजीमा हिँडेका छन्। तर आनन्द र सुखको तृप्ति कहिले पनि छैन। किन? यो मृगतृष्णा हो। मरुभूमिमा बिहान लागेको घाममा चाहिँ जुन बालुवा टल्कन्छ र त्यहाँ चाहिँ के हो त पानी छ भनेर मृगले मृग त्यो पानी खान्छु भनेर तिर्खा मेट्छु भनेर कुद्नु र अनि हामीलाई विषय वासनाले हामीलाई तृप्त दिन्छ भन्ने कुरा एउटै हो। त्यस कारणले यो सम्भावना छैन। र गर्नुपर्ने चाहिँ कुरा के रहेछ त भन्दा हामीले आफूलाई आफैमा स्थित गराउने, आफूले आफैमा स्थित गराउने भनेको के रहेछ भन्दा शरीरलाई स्थित भनेको होइन। शरीर त हिजो आयो गयो, भोलि आउँछ होला जान्छ होला, सबैले शरीर पाएकै छन्, सबैको शरीर गुमेकै छन्। तर नगुम्ने वस्तु एउटै रहेछ। अजर र अमर कुरा के रहेछ त भन्दा हामीभित्रको आत्मीय वस्तु रहेछ, परमात्मा वस्तु रहेछ। त्यसो भएको हुनाले परमात्माको खोजी गरौँ, आत्माको खोजी गरौँ, जहाँबाट हामीलाई शान्ति मिल्छ, जहाँबाट आनन्द मिल्छ, त्यतातिरको चाहिँ हामीले एउटा बाटोलाई अपनायौँ भने चाहिँ के हुँदो रहेछ भन्दा यो संसार परिदृश्य जुन छ यो मिथ्या रहेछ। त्यो मिथ्या भएको हुनाले अब के गर्ने त भन्दा मात्र ओहो आत्मा त एकभन्दा दोस्रो छैन, त्यो नै ईश्वर हो, त्यही मै हुँ, मैभित्र छ। म शरीर ईश्वर त होइन नि। शरीर त जो हो त्यो त देख्नेवाला हो, चिन्नेवाला हो। चिन्नेवाला हो भने कहाँ छ त? मैसँग छ नि त। थाहा पाउने वस्तु मै छ। मनमा कुरो आएको पनि मलाई थाहा हुन्छ, मनबाट कुरो गएको पनि मलाई नै थाहा हुन्छ। त्यसो हो भने सत्य वस्तु के रहेछ त? थाहा स्वरूप रहेछ। त्यो थाहा स्वरूपलाई चाहिँ चिनेर बस्ने कोसिस गरौँ। त्यसो भयो भने हामीलाई सबैलाई आनन्द पनि प्राप्त हुन्छ भन्ने अनुभवबाट पनि यसो सिद्ध होला कि जस्तो पनि लाग्छ। त्यसो भए हुनाले मैले यहाँको ध्यान आकर्षण यो मानेमा गरेँ। र बाँकी अब विद्यालय हाम्रा सन्ततिहरूलाई पनि अगाडि बढाउन के गर्नु पर्ला त भन्ने विषयमा मेरो सानो सुझाव चाहिँ के हो भने, हामीले योभन्दा अगाडि विद्यालयलाई प्रखर बनाऊ, राम्रो बनाऊ र पूर्व विद्यार्थीहरूलाई पनि एक ठाउँमा राखौँ र अगाडि बढौँ भनेर एउटा पूर्व विद्यार्थी समाज भनेर परिकल्पना गरेर हामीले त्यसको विधिपूर्वक जिल्ला प्रशासन कार्यालयमा पनि दर्ता गराएका थियौँ। त्योको काम कारबाही कहाँसम्म पुगेको छ हेडसरलाई पनि अलिकति संक्षेपमा भन्नुहोला। त्यो हामीले चाहिँ स्थापित गरेका थियौँ। तर त्यो तत्कालीन अवस्थामा तदर्थ समिति गठन गऱ्यौँ। त्यो तदर्थ समितिको अध्यक्ष पनि मलाई नै तैँले चलाउनुपर्छ भनेर मलाई नै जिम्मा लगाएको थियो। तर यहाँहरूसँग मैले क्षमा माग्नै पर्छ। मैले त्यो कुरालाई निरन्तरता गरेर अगाडि बढाउन सकिनँ, म क्षमा प्रार्थी छु। र किनभनेदेखि अब विद्यालय पऱ्यो माथि, अप एन्ड डाउन गर्नुपर्ने, टाइम टाइममा जानुपर्ने, त्यसले पनि मलाई अलिकति गाह्रो पनि बनायो। अनि हेर्छ लौ न यसलाई पूर्व विद्यार्थी समाजलाई चाहिँ अलिकति यसलाई वैधानिक मात्रै नै लैजाउँ, नेतृत्व पनि चेन्ज गरौँ, अलिकति लैजाउँ त भन्ने खालको मैले हेड सरसँग पनि अनुरोध गरेका थिएँ। त्यो कता कति अल्मलेर बसेको छ। विधान सबै तयारी छ, विधान हामीसँग छँदैछ, त्यसलाई एक्टिभ गर्नलाई कुनै गाह्रो छैन। त्यसैलाई एउटा बनाएर अगाडि बढायो भने अझ सुनमा सुगन्ध पनि हुन्छ होला। र जहाँसम्म हामी जाँदा छौँ, अब एउटा विद्यालयको अब आर्थिक अवस्थाले हामीले विद्यालयलाई चाहिँ के छ, कमजोर छ, के छ भन्नु त परेन यो बेलामा, किनभने सरकारले राष्ट्रिय नीति ल्यायो, 12सम्म निःशुल्क गर्ने, शिक्षक दरबन्दीहरू तोक्ने, सबै शिक्षकलाई पूर्ण तलब दिने भन्ने खालको कुरो यो आगे छ। यद्यपि यो आयो भने त शिक्षकहरूको तलब विशेषको कुरा हो, तर हाम्रा त्यहाँ पढ्ने विद्यार्थीहरू त सबै खाले वर्ग तबकाको त पढ्छन्, कोही धनी नै होलान्, कोही गरिबका छोराहरू पढ्लान्, होइन? साह्रै निमुखा भएका चाहिँ गरिब दलित जो छ तिनीहरूलाई चाहिँ माथि उता उकास्न सक्ने उपाय चाहिँ के होला त भन्ने खालको चाहिँ एउटा अवसरको रूपमा चाहिँ हामीले के अलिकति सोचाइ गर्न सक्ने हो कि, र यसमा पनि छलफल गरौँ। जसले जति सकिन्छ, बुवा आमा हाम्रा प्रातः स्मरणीय हुनुहुन्न भने उहाँहरूको नाममा पनि आफूले म यति योगदान गर्छु नि त, यति एउटा चाहिँ के को बापत, जस्तो अहिले विद्यालयमा एउटै विषय मात्रै पढाइ भएको छैन, एउटै क्षेत्रमा मात्रै छैन। जस्तो हाम्रो 1 देखि 10 सम्म पढ्थ्यौँ भने 1 देखि 10 सम्मको मात्रै शिक्षा छैन, जस्तो प्राविधिक शिक्षा पनि त्यहाँ चलाएको छ। त प्राविधिक शिक्षामा कति कोटा चाहिँ कति विद्यार्थी पढ्छन्, त्यसमा कहाँबाट कम्पिटिसन भएर आउँछ, अझ त्यसको आकर्षण र त्यसको व्यवस्थापन गर्ने हो भने अझ हामीले चाहिँ तिनीहरूलाई अझ त्यहाँ चाहिँ अलिकति चामफुलको चाहिँ एउटा के भन्छ विद्यार्थीको चाहिँ छात्रवृत्तिको व्यवस्था गर्ने हो भने अझ राम्रो होला कि, अझ त्यसलाई राम्रो बनाउन सकिन्छ कि, त्यतातिर पनि सोचौँ। त्यसो हो भने विद्यालयले पनि अक्षय कोषको स्थापना पनि गर्दै गएको छ। अब हामीले हाम्रो पनि हाम्रा प्रातः स्मरणीय हाम्रा के भन्छ हाम्रा पितृहरूको सम्झनामा अझै कति चाहिँ मतलब योगदान गर्दै जाउँ कि, केही राख्दै जाउँ कि भन्ने खालको हामीभित्रमा पनि छलफलका विषय वस्तुहरू उठेर आयो भने झनै त्यो पनि एउटा के हुनसक्छ भन्दा रचनात्मक कुराहरूमा चाहिँ सेवा पुर्याएको जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले यी सबै कुराहरू हुन सकुन्। अब यिनै कुराहरू आफ्नो अनुभवमा भएका विषयवस्तुसँग यहाँहरूको ध्यान आकर्षण गराउँदै र परिवारको तर्फमा यहाँहरूलाई मैले लुकाउनु छैन, छुपाउनु छैन। म दुई परिवारको मालिक पनि भएको छु। त्यसो भएको हुनाले मेरो परिवारभित्रबाट तीनवटा नानीहरू हाम्रो छ है। ठुलो छोरो अहिले यतिखेर आयरल्यान्डमै छ, बुहारी पनि उतै हो। कान्छो छोरो साथमा छ। सानो सानो यसो उही घर खेती गरेर एउटा व्यवसाय चलाउँछु भनेर यसो घरमा बसिराखेको छ, साथी आएर बसेको छु। र अहिलेसम्म अब ईश्वरको कानमा पनि राम्रै परोस्, तर त्यहाँबाट अवज्ञा नहोस्। प्रेसरको लागि प्रेसर छ भन्नु चाहिँ अहिलेसम्म परेको छैन, सुगर छ भन्नु परेको छैन, सुगर र प्रेसरको औषधि खाएको छुइनँ। अहिले घुँडाले चाहिँ अलिकति मलाई समस्या बनाएको छ। किन भन्दा के तेरो हड्डी खिएको छ भनेको छ, हड्डी खिने कामै गरेर आएको हो। किन भन्दा अब अप एन्ड डाउन पहिला पनि गरियो, पछि पनि अब अप एन्ड डाउन त गरि नै हाल्यो, त्यहाँमाथि अब दिनभरि उभिएर पढाउने कुरो पनि भयो, त्यसले गर्दा सायदै त्यसले पनि हड्डीको समस्या आएको होला। अरू खासै त्यस्तो केही छैन। ग्यास्ट्रिक भनेको हामी सबै नेपालीसँग सामान्य कुरा हुने नै हो र यस्तै छ। अब
प्रधान अध्यापक सन्तोष श्रेष्ठज्यू, जसले हामीलाई धेरै त्यहाँका डेटाहरू दिएर सहयोग गर्नुभयो, धेरै साथीहरूको मोबाइल नम्बरसम्म खोजिदिनु भयो, सहयोग गरिदिनु भयो। त्यसै गरी गाउँदेखि उहाँको आफ्नो कार्य व्यस्तता हुँदाहुँदै पनि श्रद्धेय ताराबहादुर कार्की, जो उहाँ मेलुङदेखि यही कार्यक्रमलाई यत्तिकै महत्त्वपूर्ण अर्को आफ्नो कार्यक्रम छोडेर हामीलाई उहाँले समय दिनुभयो, त्यसका निम्ति म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्दछु। त्यसै गरी हाम्रो श्रद्धेय गुरु शिवराम कोइराला, जसले एक कल फोनमा हामी विद्यार्थीहरूको भावनालाई सम्मान गर्न उहाँले आफ्नो सही समयमा उपस्थित भइदिनु भयो। त्यसर्थ वैकुण्ठ प्रसाद पौडेल, जसले विद्यालयमा लामो समय विद्यालयलाई एउटा नयाँ गतिमा, नयाँ चरणमा लानको लागि जो एउटा पहल गर्दै आफ्नो जागिर जीवनलाई सबै अरू गुरुहरू जस्तै गरी हदम्यादको हिसाबमा आज उहाँ विश्राम गरेर बसे तापनि यो विद्यालयको ठोस कार्यक्रम र विद्यार्थीसँगको कार्यक्रम भएको हुनाले उहाँले आफ्नो जुन ढङ्गले खुसी व्यक्त गर्नुभयो त्यसका निम्ति म उहाँप्रति पनि आभार व्यक्त गर्दछु। त्यसै गरी श्रद्धेय कृष्णबहादुर कार्की प्रधान अध्यापक, जसले उहाँले हामीले विद्यालयमा पढ्दाखेरि पनि थाहा नभएका बडो ऐतिहासिक विषयवस्तुहरू जानकार गर्दा आज हामी एक ढङ्गले अघि नै भने उहाँसँग डिग्रीको सर्टिफिकेट त नहोला, तर त्योभन्दा माथिसम्म पनि आफ्नो विषयवस्तुमा अत्यन्त गहिराई ढङ्गले त्यसलाई बहस छलफल र निष्कर्ष र निकास दिन सक्ने नेपाली विषयको एउटा विज्ञताको रूपमा हामीले स्वीकार गरिरहेका छौँ। त्यसो भएको हुनाले आज उहाँहरूको यो गरिमामय उपस्थितिले हामीलाई अत्यन्त उत्साहित बनाएको छ र आगामी कार्यक्रममा हामी धेरै साथीहरूले भन्नुभयो, एउटा चाहिँ कुरा म थोरै अब 30 सेकेन्ड भएन समय लिने भए, केही साथीहरूले भन्नुभयो हामी बुढा भइसक्यौँ, सिद्ध्यौँ, मऱ्यौँ, गयौँ, यति हो भने जस्तो अलिकति कता कता अलिकति त्यो भयो, त्यस्तो होइन साथीहरू। जबसम्म सास रहन्छ तबसम्म हामी यस्ता अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू जसले विद्यालय, अभिभावक र त्यहाँको समाजलाई समेत एउटा अपडेट हुने गरेर त्यहाँ एक ढङ्गले अलिक चेतना अझै माथि बढ्ने ढङ्गले हामीले विविध खालका कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। र हामी जुन जुन क्षेत्रमा लागेका छौँ इमान्दारपूर्वक हामी आफ्नो आफ्नो क्षेत्रमा इमान्दारपूर्वक लागिरहनुपर्छ। जो खेती गर्दैछौँ इमान्दारपूर्वक लागिरहेका छौँ, जो जागिर खाएका छौँ इमान्दारपूर्वक लागिरहेका छौँ। धेरै साथीहरूले त अब हामीले जागिरबाट पनि अवकाश पाइसकेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि अब हामी सबैले यस्तै समाज सुधारका कामहरूलाई नै विशेष प्राथमिकता दिएर अगाडि जानु हाम्रो कर्तव्य हुन्छ भन्ने हामीलाई लाग्दछ। अहिले हामीले हेर्दैछौँ, अहिले तारा सरले भनेको कुरा नै मलाई त एकदम ठिकै जस्तो पनि लाग्यो। यसो हेर्दा अब विद्यार्थीहरूभन्दा त हामीको तन्दुरी भने वास्तविक त यो हो जस्तो पनि मलाई लाग्छ। किनभने अब यो अर्ग्यानिक फुड लिने क्रममा उहाँहरू हामीभन्दा पहिला जन्मेको हुनाले हाम्रोभन्दा उहाँहरूले बढी चाहिँ अर्ग्यानिक चाहिँ फुड चाहिँ लिनुभयो, खानुभयो, पाउनुभयो। हामी अझ दोस्रो तेस्रो पऱ्यौँ हामी अझै। यसो हेर्दा तन्दुरुस्त चाहिँ देख्दा हामी सबैलाई गौरव लाग्दछ। साँच्चै भनौँ भने अब हामी केही दुई चारजना यसो साथीभाइ अब यसो हाम्रो किरणजी लगायत हामी के के साथीहरू शिवराम सर अगाडि राखेर बहिनी सर राखेर के हो के हो यो कुन कुन गुरु कुन चेलो भने जस्तो स्थितिमा चाहिँ हामी अब देखियो। त त्यसो भए हुँदा हुँदै पनि हामीहरू सबैले आज जो गुरुहरूले हामीलाई जुन सन्देश दिनुभएको छ, जुन नीति निर्देशन दिनुभएको छ, जुन उहाँहरूले हामीलाई पाठ सिकाउनु भएको छ, आगामी दिन तपाईँ यसरी जानुहोस्, हामी यसरी अगाडि बढ्दछौँ भन्ने कुरामा उहाँहरूले जुन हामीलाई आज जे दिनुभएको छ त्यसलाई हामी सबैले साझा सम्पत्तिको रूपमा यसलाई स्वीकार गर्नेछौँ, साझा सम्पत्तिको रूपमा स्थापित गर्नेछौँ, साझा सम्पत्तिको रूपमा संस्थागत ढङ्गले अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता गर्दै आज यस गरिमामय कार्यक्रममा उपस्थित भई यहाँको गरिमा बढाइदिनु हुने सर्वप्रथम हाम्रा सम्पूर्ण गुरुवर्गहरूमा म आभार व्यक्त गर्दछु र यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको निमित्त अघि पनि मैले भने विशेष गरेर कृष्णबहादुर खड्का, हरि श्रेष्ठ, कृष्ण बुढाथोकी, मिथिला भण्डारी, यमुना पौडेल लगायतका मेरा सम्पूर्ण मित्रहरूले यो कार्यक्रमलाई आज यहाँसम्म ल्याउन र हामीलाई पनि आयोजकमा जोड्न उहाँहरूले यतिसम्म यो अवस्थामा सम्म उहाँहरूले ल्याउनु भयो। अब तपाईँ हामी सबै एक रूपताका साथ लागेर कुनै पनि कार्यक्रमहरूमा सबैले सरसल्लाह र छलफल गरेर उपयुक्त समयमा कार्यक्रम गरौँला। र आज यस कार्यक्रममा यहाँहरू जो आउनुभयो तपाईँहरू सबैलाई चाहिँ अब हार्दिक धन्यवाद। र यो हल व्यवस्थापन गर्ने हाम्रो पार्टी हाम्रो यो पार्टी प्यालेसको जो व्यवस्था गर्ने क्रममा चाहिँ हाम्रो अब यमुनाजीले जो गर्नुभयो त्यसका निम्ति म उहाँहरूलाई विशेष धन्यवाद दिन्छु। र यहाँका सहयोगी हाम्रा जो पत्रकार मित्र हुनुहुन्छ उहाँले पनि एक खालको हामीलाई गम्भीर खालको सहयोग बिहान 8 बजेदेखि अहिलेसम्म पनि उहाँ हाम्रा सबै कार्यक्रमका क्रियाकलापहरूमा उहाँले क्यामेरामा कैद गर्नुभएको छ, केही केही मिडियामा उहाँले दिइ पनि सक्नुभएको छ र यसो अनलाइनहरूमा पनि दिनुहुनेछ र उहाँसँग भिडियो रेकर्डहरू पनि छ। यी सबै कुराहरू हामी रेकर्डहरू हामी सबैले लिनेछौँ र सबै साथीहरू सबैलाई सेयर गर्छौँ र हाम्रो गुरुवर्गमा पनि त्यो चाहिँ सन्देश हामी पुर्याउँछौँ भन्ने प्रतिबद्धताको साथ म यति भन्दै मेरो आफ्नो थोरै भनाइ यहीँ टुङ्ग्याउँछु। गुरुहरूप्रति हार्दिक नमन, साथीहरूप्रति हार्दिक नमन।
साइलो मास्टर, साइलो मास्टर भनेर मात्रै बुझ्छु भन्ने मिथिलाले।
पहिले त्यही थियो त, साइलो मास्टर, कान्छा मास्टर, माइलो मास्टर।
नमस्कार सबैजनालाई, म यमुना पौडेल, अहिले चाहिँ कोइराला भएको छु। मेलुङमै हो, स्कुलै मुनि हो। घन्टी लगाएपछि कुदे पनि पुगिन्थ्यो, 15 मिनट लाग्थ्यो। अनि आउँदाखेरि चाहिँ त्यो डाँडो भिरबाट घुरुरु झर्दै आउने, त्यो के अरे बाँसको पट्यासमा टेकेर ठाडै झर्ने कि हमालढोल हुने गरी त्यसरी आउँथ्यो। आज यस कार्यक्रममा भेटघाट कार्यक्रम श्री त्रिभुवन माध्यमिक विद्यालय मेलुङ दोलखाको 36 सालको एसएलसी र 36 सालसम्मको विद्यार्थीहरूलाई माया गर्ने सबैजनाहरूको समूह र टिचरहरूको भेटघाट कार्यक्रम र दिनुभएको महिलाहरू थोरै भएको भएर पनि त्यो सौभाग्य मैले पाएँ। त्यसको लागि म आभार प्रकट गर्दै मेरो परिचय भन्न चाहन्छु। मैले चाहिँ समूह 36 सालको भए पनि पहिलो वर्षमा पास गर्न सकिनँ। त्यसपछि दोस्रो पल्टमा इङ्ग्लिस लागेको थियो जस्तो लाग्छ, खै इङ्ग्लिस हो कि बिर्सेँ, धेरै वर्ष भएर लागेको सब्जेक्ट पनि बिर्सेँ। पास भएको मात्रै 37 सालमा चाहिँ एसएलसी पास गरेँ सेकेन्ड डिभिजनमा। त्यसपछि सायद यो ग्रुपमा स्वास्थ्य पढ्नेमा लक्ष्मी र म मात्रै छौँ होला। लक्ष्मीले चाहिँ पहिल्यै वर्षमा हेरेँ होइन, अहिले अझै मैले स्वास्थ्य पढ्नु त 2 साल कुर्नु पऱ्यो। दाइ थियो, दाइ 9मा फेल भएको भएर फेरि दाइलाई कुर्नु पर्दा मैले एसएलसी पास गरेर 2 वर्षपछि मात्रै पढ्न पाएँ। अनि कुर्दाखेरि लक्ष्मीले एक ब्याच अगाडि उछिन्यो। लक्ष्मी र म दुवै दोस्रो पटकमा पास गरेको। अनि त्यसपछि नर्सिङमा पढेँ, पिसिएल नर्सिङ पढेँ। 5 वर्ष जब गरेपछि चाहिँ फेरि ब्याचलर पढ्न पाइन्थ्यो। अनि 5 वर्षमा नाम निक्लेन। अनि त्यसपछि 7-8 वर्षपछि नै ब्याचलर पढेँ। अनि त्यसपछि फेरि सोसियोलोजीमा, इतिहासमा गर्न खोजेको, इतिहासमा पास गर्न सकिएन। अनि त्यसपछि फेरि सोसियोलोजीमा गरेँ, सोसियोलोजी पनि पास भइनँ। नभएपछि डिग्री त पास नगरिकन हुँदै नहुने थियो। त्यो आफ्नो क्षेत्रमा प्रमोसनको लागि होइन, तर स्थापित हुनको लागि चाहिँ डिग्री पास गर्नुपर्ने भएर पछि चाहिँ चाइल्ड डेभलपमेन्ट र जेन्डर सोसियलाइजेसन भन्नेमा चाहिँ फेरि झनै मेरो डिग्रीको थेसिस पनि जेठो छोरा ब्याचलर पढ्थ्यो, उसले लेखिदिएको भन्नाले टाइपिङहरू उसले गरिदिएको, त्यो गरेर पनि गरेँ। गर्दाखेरि डिग्री गर्दाखेरि चाहिँ मैले कतिमा गरेँ भने 2018मा मास्टर डिग्री गरेँ। हजुर, 64मा जन्मिएको मान्छे। अनि त्यसरी त्यतिसम्म पास गरेँ। यतापट्टि नर्सिङ अफिसरसँग भएँ। 26 वर्ष 9 महिना नर्सिङमा जब गरेर अनि लोकसेवामा पनि ओरल मात्रै हुन्थ्यो, भाइभा मात्रै। भाइभामा नि हामी 17जनाले दिएको थियौँ, 3जनामा आएको ठाउँमा 1 नम्बरमा नाम निकालेँ। ब्याचलर पढ्ने बेला नि त्यो साल चाहिँ इन्ट्रान्सको कुरा आयो। इन्ट्रान्स गर्दाखेरि 24जना जम्मा पास भएका थियौँ। त्यसमा पनि गभर्मेन्टको 30वटा कोटामा 4जना पास भएको थियौँ। 4जनामा मैले नै 1 नम्बरमा नाम निकालेको थिएँ। त्यसपछि मेरो फेल हुने क्रमबाट चाहिँ गयो।
कट अफ भएर म पास हुँदै हुँदै गएँ। लोकसेवा नि एक नम्बरमा निक्लेपछि धेरै हिम्मत आयो। टिचिङमा 9 महिना काम गरेँ। टिचिङ हस्पिटलमा 1900 थियो। मैले नि सरहरूले जस्तै जम्मा 1000 रुपियाँमा 995मा स्थायी जागिर खाएको 44 सालमा। उता 1900 छोडेर 1000मा आउँदाखेरि धेरै गाह्रो भएको थियो। थायी जागिर भए पनि बिस्तारै बिस्तारै पुर्याउँदै गएर ट्युसन पढाउँथेँ। बसेको भाडा चाहिँ रुमको 200 रुपियाँ थियो। अनि त्यसको लागि ट्युसन पढाउँथेँ। त्यो मैले ट्युसन पढाएको बच्चाहरू भानुभक्त स्कुल पढाउँथेँ। इङ्ग्लिसमा अलिक गाह्रै हुन्थ्यो। मैले 4 क्लास कि 5 क्लासमा इङ्ग्लिसमा त्यो लेख्ने बेलामा WH नआएर हलाई त अलगुरे हु लेखेको थिएँ। वैकुण्ठ सरलाई याद छ होला। त्यसरी इङ्ग्लिस पढेको भरे म चाहिँ बोर्डिङ पढ्नेलाई ट्युसन पढाउने भएँ। अनि तिनीहरूबाटै मैले धेरै कुराहरू सिकेँ। अनि ब्याचलरमा नर्सिङ पढ्दा मलाई सजिलो भयो। थाहा छ डब्लु भन्ने आउँदै आएन, एचओ होइन, यहाँ पनि होइन, के हो के हो उल्टै परेको। जेसुकै होस् भने इङ्ग्लिसको थाहा छ, ह लेखेरै तलकुरै हु। रमाइला क्षणहरू छन् होइन। त्यसरी पढेँ। अनि त्यसपछि स्कुलमा गएको बेला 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 माथि हुँदाखेरि चाहिँ हामी पढाइ स्कुल भनेर हरेक क्लासहरू चाहिँ चार्ने गरेको थिएँ। आजकल उता सरिकन चाहिँ गएको छैन। अब चाहिँ यसो बस्नु पर्ला। अस्ति नै पनि सन्तोषजीले भन्दै हुनुहुन्थ्यो, आउनुहोस् न हाम्रो स्कुलतिर भनेर। एकचोटि चरीकोटबाट जाँदा एउटै गाडीमा पढाएको थियौँ। हेड सर हुनुहुन्छ मलाई थाहा भएको थियो। अब त्यस्तै अब सन्तोषजीले धेरै कुराहरू माविको बारेमा भन्नुभयो, अरूहरूले पनि भन्नुभयो। सबैलाई माया लाग्छ, हामीलाई पनि माया नै लाग्छ। तर पनि एउटा स्कुलको स्मारिका प्रकाशन भएर पूर्व विद्यार्थी समाज अथवा यसलाई चाहिँ राम्रो गर्न पायो भने हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लागेको छ। स्मारिका प्रकाशनमा केही सहयोगहरू गर्नु पऱ्यो भने, आर्थिक सहयोग अथवा केही कुराहरू गर्नु पऱ्यो भने, तपाईँको लाइब्रेरीलाई पनि कुनै किसिमको सहयोगहरू चाहिन्छ भने, प्राविधिकहरू यस्तो भएको कुराहरू छ भने हामीले बुकहरू यताउति चाहिँ गर्न सकिन्छ। अरू चाहिँ त के गर्न सकिन्छ होला र? कसैको नाममा राख्नलाई अब आफ्नै नाममा राख्नुपर्छ, बिस्तारै त्यो सोचौँ।
भनेर कहाँ
बुवा आमाको नाममा बिरोटामा, बुवाको नाममा त्यो के अरे तिन पिप्लेमा राखिदिएको छु। अब यता पनि कुनै कुनै मौका पऱ्यो भने त्यो पनि जुर्नै पर्ने रहेछ, त्यसमा गरौँला। र यो चाहिँ अब यसलाई चाहिँ सन्तोषजीलाई सुझावको रूपमा, अरू त धेरै राम्रो कामहरू गर्नुभएको रहेछ। हामीले उच्च माध्यमिक बनाउने बेलामा चाहिँ धेरै सहयोग गरेका थियौँ, वैकुण्ठ सर पनि हुनुहुन्थ्यो, हामीले गरेका थियौँ। तर हाम्रो नाम चाहिँ आउँदैन क्या त्यो बेलामा। अनि अब त्यसलाई पनि यसो याद गरिदिनु होला। अरू त ठिकै छ।
त्यसको त सिरानी बनाइएको
छ, नाम आएको छ, नाम नभएको जानकारी मात्रै नभएको।
ए त्यसमा चाहिँ एउटा
जानकारी नभएको। हामीले त्यो स्मारिकाको पछाडि एउटा 72 सालमा स्मारिका प्रकाशन गर्दा नि त्यो सबै नाम छापिदिएका थियौँ। अनि स्कुलमा एउटा हामीले राखेका छौँ, सरकै पालामा बनाएको थियो एउटा।
ए ए ए हुन्छ, हामीसम्म चाहिँ आइपुगेन त्यो,
ए।
हामीसँग पनि स्मारिका।
थाहा पाएन। असारदेखि गुरु पूर्णिमा गर्ने भनेको थियौँ, सार्दा सार्दा पनि अहिले भए पनि हामीले गर्न पायौँ। यसरी सबैजना आफ्नो दुःख सुख सबै सेयर गर्न पायौँ। त्यसको लागि चाहिँ समय प्रदान गरिदिनु भयो सबै साथीहरूप्रति चाहिँ आभार प्रकट गर्छु। अहिलेलाई यति नै होला होइन, सभा विसर्जन त गर्नै बाँकी छ।
झन् पहिले
यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथि सर, अतिथि सरहरू, गुरुहरू
अब को छ र अरू त लाने खाले फोटो लाने खाले को छ?
सबैको सहभागितामा हाम्रो छोटो समयमा विभिन्न माध्यमबाट खबर गर्दाखेरि भौतिक रूपमा उपस्थित हुनुभएको सबै कार्यक्रममा सहभागी मित्रहरूमा फेरि पनि हार्दिक आभार व्यक्त गर्दै यस्ता कार्यक्रमहरू चाहिँ फेरि हुँदाखेरि पनि यहाँहरूको यस्तै सहयोग शुभेच्छाको अपेक्षा गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
सबैलाई त सम्बन्धित